मोडेल सेट चाहिँ सटरडे कि सरले कहिले भन्नुभएको छ इक्जाम लिने, त्यो मोडेल सेट इक्जामको पनि फिडब्याक हुन्छ। तर आज चाहिँ हजुरहरूले मैले यहाँनिर लाइभ क्लासमै एमसिक्यू डिस्कसन गराउँछु। सबैजनाले चाहिँ के गर्नु होला भने चाहिँ आफ्नो एन्सर चाहिँ पुट गर्नु होला है। ल, क्वेसन 1मा चाहिँ हामी कुरा गर्छौँ है त। ल, सबैजनाले एन्सर राख्नु होला। Study of fungi is called, यो मोडेल सेटकै क्वेसन हो, ठिक छ। अप्सनमा रहेको छ तपाईँको हेल्मिन्थोलोजी है त, हेल्मिन्थोलोजी। अप्सन बीमा रहेको छ बायोलोजी, अप्सन सीमा रहेको छ माइकोलोजी र अप्सन डीमा रहेको छ साइकोलोजी। ल, सबैजनाले देखिराख्नु भएको होला है। ल, धेरैजनाले चाहिँ एन्सर चाहिँ मिलाउनु भएको छ है, धेरैजनाको चाहिँ सही पनि छ। ठिकै छ, नपढे पनि अलिअलि क्वेसन पनि आज डिस्कसन गरौँ। धेरैजनाले अप्सन सी दिनुभएको छ। अप्सन सी चाहिँ यसको राइट एन्सर हो, ठिक छ। अप्सन सी चाहिँ राइट एन्सर हो। फङ्गाईको स्टडी गर्नुलाई चाहिँ हामी के भन्छौँ त? माइकोलोजी भनेर चाहिँ भन्छौँ है। ल, नेक्स्ट क्वेसन रहेको छ the smallest virus is, सबैभन्दा सानो भाइरसको नाम के हो भनेर चाहिँ प्रश्न रहेको छ। स्मलेस्ट भाइरस is, ठिक छ। अप्सन ए मा छ small pox virus, small pox virus. Option B मा रहेको छ प्यापिलोमा भाइरस, अप्सन सी मा रहेको छ पार्भो भाइरस र अप्सन डी मा रहेको छ एडिनो भाइरस। क्वेसन हेरिसक्नुभयो, the smallest virus is small pox virus, papilloma virus, parvo virus र एडिनो भाइरस। ओके, ल सबैजनाले एन्सर पुट गर्नु होला। ओके, धेरैजनाको एन्सर आइसक्यो पार्भो भाइरस है त। करेक्ट एन्सर चाहिँ के हो त? पार्भो भाइरस हो। सबैभन्दा सानो भाइरसको नाम के हो त? पार्भो भाइरस हो है। सबभन्दा स्मल भाइरस कुन हो भने सोध्यो भने भाइरसमा पार्भो भाइरस सबभन्दा सानो हो। सबैभन्दा लार्जेस्ट है त, लार्जेस्ट भनेर सोध्यो भने पक्स भाइरस हुन्छ, ठिक छ। र स्मलमा पनि यो पार्भो भाइरस डिएनए भाइरस हो, सबैभन्दा सानो डिएनए भाइरस कुन हो भनेर सोध्यो भने यही हुन्छ र पक्स भाइरस पनि डिएनए भाइरस हो भनेर चाहिँ बुझ्नु होला, ठिक छ। यदि सबैभन्दा स्मल तर आरएनए भाइरस सबैभन्दा सानो कुन हो भनेर सोध्यो भने यो चाहिँ हुन्छ पिकोर्ना भाइरस। र अर्को कुरा लार्ज आरएनए कुन हो भनेर सोध्यो भने यो पनि पारामिक्जो भाइरस भनेर बुझ्नु होला, ठिक छ। यति नै हो। ल नेक्स्ट क्वेसन रहेको छ है, क्वेसन नम्बर 3 मा the antibody है, एकदमै भिभिआई क्वेसन हो यो। The antibody obtained from the antibody obtained from exposure to infection, exposure to infection, यस्तो एन्टिबडी जुन चाहिँ हामी इन्फेक्सनको एक्सपोजर भएपछि प्राप्त हुन्छ त्यसलाई हामी के भन्छौँ? नेचुरल प्यासिभ, नेचुरल अथवा यहाँनिर हामी एन्टिबडी नभनेर यसलाई हामीले इम्युनिटी नै भनौँ, the immunity. ल एन्सरमा छ नेचुरल प्यासिभ इम्युनिटी, अप्सन बीमा छ नेचुरल एक्टिभ इम्युनिटी, अप्सन सीमा छ नेचुरल आर्टिफिसियल एक्टिभ इम्युनिटी र अप्सन डीमा छ आर्टिफिसियल प्यासिभ इम्युनिटी। ल अब सबैजनाले एन्सर राख्नुहोस् त। यस्तो इम्युनिटी जुन चाहिँ कुनै इन्फेक्सनमा एक्सपोज भइसकेपछि चाहिँ हामीले प्राप्त गर्छौँ त्यसलाई चाहिँ के भनिन्छ? नेचुरल प्यासिभ कि नेचुरल एक्टिभ कि आर्टिफिसियल एक्टिभ कि आर्टिफिसियल प्यासिभ इम्युनिटी? ओके, यसमा चाहिँ सुस्मिता अधिकारीले के लेख्नु भएको छ? केही पनि लेख्नु भएन क्या अप्सन? तपाईँले आफ्नो नामै लेख्नु भएको छ सुस्मिता अधिकारी। एन्सरमा ए बी भनेर पुट गर्नु होला। धेरैजनाले चाहिँ बी नै लेखिराख्नु भएको छ है, धेरैजनाले चाहिँ बी लेखिराख्नु भएको छ, ठिक छ। नेचुरल एक्टिभ भनेर चाहिँ मोस्ट अफ स्टुडेन्टले लेखिराख्नु भएको छ, एकदमै सही हो, सबैजनालाई थाहा रहेछ। यसलाई चाहिँ हामी नेचुरल एक्टिभ इम्युनिटी नै भनेर चाहिँ भन्छौँ, ठिक छ। अब यो किन भयो त भन्दाखेरि हामी थोरै रिभ्यू गर्छौँ साथीहरू, किन भयो त यस्तो, हैन? इम्युनिटी हामीले चाहिँ पढ्दाखेरि कति प्रकारको हुने रहेछ, कसरी यसलाई चाहिँ बुझ्ने भन्ने कुरा इम्पोर्टेन्ट छ। धेरै स्टुडेन्टलाई यो कन्फ्युज हुन्छ र लगभग लगभग एउटा क्वेसन चाहिँ यसबाट हजुरहरूलाई चाहिँ सोधिराखेकै हुन्छ, ठिक छ। अब आज हामी यो तरिकाले इम्युनिटी पढ्छौँ कि तपाईँहरूलाई जति पनि इम्युनिटीसँग रिलेटेड क्वेसन हुन्छ नि है, त्यो चाहिँ तपाईँहरूले फ्याट्टै मुखमा भन्नुहुन्छ कि सर यो इम्युनिटी छ भनेर है। ल अब कन्सेप्ट एउटा म बताउँछु, ट्रिक बताउँछु, यो मास्टर ट्रिक हो है साथीहरू, अहिलेसम्मको सबभन्दा जोरदार मास्टर ट्रिक भन्छ यसलाई, ठिक छ। ल अब इम्युनिटीको कुरा हामी गरौँ, ठिक छ। इम्युनिटीमा एउटा कन्सेप्ट चाहिँ तपाईँले के बुझ्नु होला भने नि कि एक्टिभ जुन शब्द छ नि त्यसको अर्थ के हुन्छ त्यो पहिला बुझ्नुहोस् है।
एक्टिभको अर्थ के हुन्छ भने तपाई हाम्रो बडी एक्टिभ छ के को एक्टिभ छ रे? हाम्रो बडी एक्टिभ छ, सक्रिय छ। के को लागि त? इम्युनिटी बनाउनको लागि है। हाम्रो बडीले इम्युनिटी बनाउँछ, हाम्रो बडी भित्रबाट इम्युनिटी बन्छ, त्यसलाई हामी भन्छौँ एक्टिभ इम्युनिटी, ठिक छ। अर्को एउटा इम्युनिटी के हुन्छ त भन्दाखेरि भने प्यासिभ इम्युनिटी है। प्यासिभ इम्युनिटी भनेको के हो भने नि, यसमा हाम्रो बडीले इम्युनिटी चाहिँ बनाउँदैन के, यसमा हाम्रो बडीले इम्युनिटी बनाउँदैन, यसमा हाम्रो बडीको कुनै पनि रोल छैन, ठिक छ। हाम्रो बडीको कुनै पनि रोल छैन, त्यसलाई हामी के भन्छौँ त? प्यासिभ भन्छौँ। यो दुईटा कुरा त क्लियर भयो कि यस्तो इम्युनिटी जुन चाहिँ हाम्रो बडीबाट बन्छ त्यसलाई हामी एक्टिभ भन्छौँ। यस्तो इम्युनिटी जुन चाहिँ हाम्रो बडीले बनाउनै सक्दैन, अब हाम्रो बडीले बनाउन नसकेपछि हामी कसरी पाउँछौँ त भन्दाखेरि रेडिमेड, जस्तो कि हामीले पसलबाट रेडिमेड कपडा किनेर लगाउँछौँ नि, हो त्यस्तै हाम्रो बडीले बनी बनाएको रेडिमेड इम्युनिटी जुन पाउँछ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने प्यासिभ इम्युनिटी भनेर चाहिँ भन्छौँ, ठिक छ। त एक्टिभ र प्यासिभमा त क्लियर भयो तपाईँहरूलाई है। अब दुईटा टर्म हामी ओ यो अनमी, एचए, स्टाफ नर्स, अहेवा सबैमा यो क्वेसन एउटा अनिवार्य हुन्छ। त्यही भएर साथीहरू आज यो क्वेसन सिक्नुहोस्, अरू दुनियाँको सबै चिज एकछिनलाई बिर्सिनुहोस्, तर यो क्वेसनलाई सिक्नुहोस् है, नत्र इक्जाममा गएर ला मैले त यो कन्सेप्टै क्लियर भएन, बिर्सियो, कन्फ्युज भयो भने नभन्नु होला, यसलाई राम्ररी बुझ्नुहोस् है। अब रह्यो कुरा कि नेचुरल हामी कसलाई भन्ने साथीहरू, नेचुरल र आर्टिफिसियल हामी कसलाई भन्ने है त। पहिला कुरा गरौँ हामी, पहिला हामी कुरा गरौँ कि आर्टिफिसियल भनेको चाहिँ त्यो कुनै कम्पनीबाट म्यानुफ्याक्चर भएको छ, कृत्रिम छ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? आर्टिफिसियल चिज भनेर चाहिँ भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल भ्याक्सिन छ हैन, भ्याक्सिन कुनै न कुनै कम्पनीबाट बनेको छ हैन। नेचुरल भनेको चाहिँ के छ त भन्दाखेरि भने यो कृत्रिम चाहिँ होइन, यो चाहिँ हामी नेचरबाट चाहिँ पाउँछौँ, नेचरबाट चाहिँ पाउँछौँ, त्यसलाई हामी के भन्छौँ त? नेचुरल भनेर चाहिँ भन्छौँ, ठिक छ। अब यो अहिलेसम्म तपाईँहरूले चारवटा चिजको त मिनिङ बुझिसक्नुभयो, एक्टिभ कसलाई भन्ने है, प्यासिभ कसलाई भन्ने हैन, त्यसपछि नेचुरल कसलाई भन्ने है, त्यसपछि आर्टिफिसियल कसलाई भन्ने है। इम्युनिटी बुझ्नको लागि यो चारवटा कुरा बुझ्नु साथीहरू अनिवार्य रहेछ है, यो चारवटा कुरा बुझ्नु अनिवार्य रहेछ, ठिक छ। अब म तपाईँहरूलाई एउटा एउटा इक्जाम बुझाउँछु अनि बल्ल अझै क्लियर हुँदै जान्छ। अब म तपाईँलाई भने कि नेचुरल एक्टिभ इम्युनिटी म मानुस् कि तपाईँहरूको अगाडि भने है त। अब यो हामीले कसरी प्राप्त गर्ने त? नेचुरल एक्टिभिटी हामीले कसरी प्राप्त गर्ने त? मान्नुहोस् कि नेचरमा चिकन पक्सको भाइरस छ रे हैन, मान्नुहोस् कि प्रकृतिमा चिकन पक्सको भाइरस छ हैन, यो चिकन पक्सको भाइरस तपाईँको बडीमा प्रवेश गर्यो हैन, र तपाईँको बडीले त्यसको विरुद्धमा के बनायो त भन्दाखेरि इम्युनिटी बनायो हैन। त अघि त मैले सुरुमै भनेको थिएँ कि जुन इम्युनिटी हाम्रो बडीले निर्माण गरिराखेको छ त्यसलाई हामी के भन्यौँ त? एक्टिभ इम्युनिटी भन्छौँ हैन। त कुनै पनि इन्फेक्सनको सम्पर्कमा गएपछि हैन हाम्रो बडीले त्यसलाई बनाइरहेछ भने त्यसलाई हामी के भन्छौँ त? नेचुरल एक्टिभ इम्युनिटी भनेर चाहिँ भन्छौँ। यहाँसम्म I hope कि तपाईँहरूलाई क्लियर भइसक्यो होला। नेचुरलको पनि भनिदिनुहोस् भनेर एकजनाले भन्नुभएको छ, क्लियर भयो। त्यसमा हेर्दै जानु होला साथीहरू है। अब कुरा गरौँ नेचुरल प्यासिभ इम्युनिटीको है। नेचुरल प्यासिभ इम्युनिटीको कुरा गरौँ हैन। अब मैले के भने त तपाईँहरूलाई कि नेचुरल भनेको कृत्रिम होइन है, यो प्राकृतिक रूपमा चाहिँ पाउँछ। त यस्तो इम्युनिटी जुन चाहिँ प्राकृतिक रूपमै पायो तर रेडिमेड पायो है, हाम्रो शरीरले यसमा बनाउने कुनै पनि रोल छैन। त्यसलाई म सुरुमा के भनेको थिएँ, प्यासिभ भनेको हाम्रो शरीरले नबनाउने, रेडिमेड पाउने भने थिएँ। अब रेडिमेड पनि पाउने तर प्राकृतिक रूपमा पाउने त्यो को के होला त? अब मान्नु कि हामीले चाहिँ आमाबाट मदरको ब्रेस्ट मिल्कमा हैन, मदरको ब्रेस्ट मिल्कमा एउटा एन्टिबडी हुन्छ, के त भन्दाखेरि भने इम्युनोग्लोबिन ए हैन, इम्युनोग्लोबिन ए एन्टिबडी हुन्छ हैन। एन्टिबडी भनेको के भयो त? यो भनेको त इम्युनिटी प्रदान गर्यो नि त, इम्युनिटी भयो नि त हो। त यो त प्राकृतिक रूपमा पायो, कुनै पनि फ्याक्ट्रीबाट त बनेको होइन। त मदरको ब्रेस्ट मिल्कबाट पाउने इम्युनोग्लोबिन ए इम्युनिटी यो भनेको नेचुरल भयो। र यो त अब आइजिए हाम्रो बडीले बनाइराखेको छैन नि त, हामी त बाहिरबाट पाइराखेको छौँ। मान्नुहोस् कि यो चाइल्ड छ अनि यो मदर छ हैन। अब यो मदरबाट चाइल्डले पाइरहेछ त चाइल्डको शरीरले यो इम्युनिटी त चाइल्डको शरीरले बनाएन नि त, यो त बाहिरबाट पायो नि त, मदरकोबाट पायो। त चाइल्डको लागि के भयो त? प्यासिभ इम्युनिटी भयो। सो यो ब्रेस्ट मिल्क चाहिँ के को इक्जाम्पल हो भनेर यदि क्वेसन गर्छ भने then हामीले नेचुरल प्यासिभ इम्युनिटी भनेर चाहिँ भन्छौँ है त। ल, अब एउटा इक्जाम्पल तपाईँहरूलाई अझै भन्छु म है। अब हामी नेचुरलको फन्डा सकेपछि अब हामी कुरा गर्छौँ आर्टिफिसियलको हैन, आर्टिफिसियल एक्टिभ इम्युनिटीको है। आर्टिफिसियल एक्टिभ इम्युनिटीको हामीले कुरा गर्छौँ, ठिक छ। आर्टिफिसियल भनेको कृत्रिम रूपबाट मान्नुहोस् कि एज फर इक्जाम्पल एउटा बिसिजी भ्याक्सिन छ जुन एउटा फ्याक्ट्रीले बनाइरहेछ, कम्पनीले बनाइरहेछ, त्यसकारण यो चाहिँ आर्टिफिसियल भयो है। र बिसिजीमा के हुन्छ त भन्दा ट्युबरक्लोसिसको एन्टिजेन हुन्छ के साथीहरू है, एन्टिजेन हुन्छ। यो एन्टिजेन हाम्रो बडीमा जान्छ है। Then हाम्रो बडीले के गर्छ त एन्टिबडी बनाउने हो के। हामीले भ्याक्सिन दिनु भनेको एन्टिजेन हो, डाइरेक्ट हामीले त टिबीको ब्याक्टेरियालाई नै इनएक्टिभ बनाएर दिइरहेछौँ र हाम्रो बडीमा गइसकेपछि त्योसँग लड्ने एन्टिबडी बनाइराखेको छ है। अघि नै सुरुमै म तपाईँलाई एक्टिभको मतलब के भनेको थिएँ कि यस्तो चिज जुन हाम्रो बडीले निर्माण गर्छ त्यसलाई हामीले एक्टिभ इम्युनिटी भन्छौँ। सो आर्टिफिसियल एक्टिभ इम्युनिटीको one of the best example भनेको चाहिँ के भयो भने कुनै पनि भ्याक्सिन है त, कुनै पनि भ्याक्सिन तपाईँको के इक्जाम्पल हो भनेर यदि इक्जाममा सोध्छ भने that is the example of artificial active immunity। एकदम भिभिआई क्वेसन, कुनै पनि भ्याक्सिन, ठिक छ, यो चाहिँ भयो है। अब नेक्स्ट इक्जाम्पल हामीले पढ्छौँ के त भन्दा आर्टिफिसियलकै, आर्टिफिसियल हैन, artificial The next example is artificial passive immunity है त, आर्टिफिसियल प्यासिभ इम्युनिटी, ठिक छ। अब यो पनि कम्पनीबाटै बनाएको रे, तर त्यसमा हाम्रो बडीको कुनै पनि रोल छैन, अलरेडी तयार पारेको रेडिमेड एन्टिबडी नै।
त मानुस कि यस अन्तर्गत सिधै पर्छ तपाईँको के, कुनै पनि चिजको इम्युनोग्लोबिन हैन। जस्तो कि एज फर इक्जाम्पल तपाईँको मानुस कि रेबिजको इम्युनोग्लोबिन, ठिक छ, अथवा तपाईँको एन्टी स्नेक भेनम है त, अथवा टेटानसको सिरम है, यिनीहरू केमा पर्यो त तपाईँको यो आर्टिफिसियल प्यासिभ इम्युनिटीमा पर्यो, ठिक छ। अब धेरैलाई कन्फ्युज कहाँ हुन्छ भने रेबिजको इम्युनोग्लोबिन भनेको प्यासिभ भयो, तर रेबिजको भ्याक्सिन भनेर सोध्यो भने फेरि एक्टिभ हुन्छ है। के हुन्छ त? एक्टिभ हुन्छ। त्यस्तै अर्को एकजनाले धेरै राम्रो लेख्दै हुनुहुन्छ एन्टी-डी भनेर है त। एन्टी-डी यो पनि इम्युनोग्लोबिन नै हो, एन्टी-डी इम्युनोग्लोबिन। ल चाहिँ के भयो भन्दा यो इम्युनिटीबाट मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। अब म तपाईहरूलाई चारवटा अप्सन दिन्छु है। यो चारवटै अप्सनको यो कुन प्रकारको इम्युनिटी हो भनेर तपाईँले छुट्याउन सक्नुहुन्छ। जस्तो कि मैले दिन्छु टेटानसको भ्याक्सिन है, अनि अर्को दिन्छु के त भन्दाखेरि भने मिल्क मात्र भनेर भन्छु, मिल्कको आइजिए है त। अनि अर्को म तपाईँलाई भन्छु कुनै पनि इन्फेक्सनको एक्सपोजर, इन्फेक्सन हैन। अनि अर्को म तपाईँलाई के भन्छु त भन्दाखेरि भने सिरम है, मात्र सिरम भन्छु है। अब यसलाई तपाईँ मजाले छुट्याउन सक्नुहुन्छ है, मजाले। अब यहाँ हेर्नु त, यो टेटानस भ्याक्सिन हो त, भ्याक्सिन त हाम्रो शरीरमा जाँदाखेरि हाम्रो शरीरले एन्टिबडी बनाउँछ, त यो भयो एक्टिभ इम्युनिटी। अब टेटानस भ्याक्सिन कम्पनीबाट बन्छ, त यसलाई हामी लेख्छौँ आर्टिफिसियल, ठिक छ। टेटानसको चाहिँ आर्टिफिसियल। यहीँनिर तपाईँको टेटानसको इम्युनोग्लोबिन भनेर सोध्यो भने यो फेरि भइहाल्छ, के त भन्दाखेरि भने यो प्यासिभ भइहाल्छ। जहाँ इम्युनोग्लोबिन सोध्यो भने प्यासिभमा जानुपर्छ हामी, ठिक छ। यो भयो प्यासिभ भयो, मिल्कबाट त प्यासिभ भयो र के भयो त नेचुरल भयो, छुट्याउन सकियो। इन्फेक्सन भनेको के त नेचुरल हो हैन, तर इन्फेक्सन हाम्रो शरीरले बनाइरहेछ एन्टिबडी त्यसको विरुद्धमा, त्यही भएर एक्टिभ भयो र नेचुरल भयो। यो मात्र बुझ्ने होला। सिरम भनेको प्यासिभ भयो हैन, तर आर्टिफिसियल भयो, हो कि होइन? यो क्वेसन चाहिँ तपाईहरुलाई मोस्टली इक्जाममा चाहिँ हुन्छ है। ल अब नेक्स्ट क्वेसन हामी जान्छौँ है त। Which of the following test is best for diagnosis of TB in community? तलको कुन टेस्ट चाहिँ टिबी डायग्नोसिस गर्नको लागि बेस्ट हो कम्युनिटीमा है? अप्सनमा छ तपाईँको मोन्टु टेस्ट, अप्सन बीमा छ एएफबी स्टेनिङ, जेडएन स्टेनिङ, ठिक छ। अप्सन सीमा छ जीन एक्सपर्ट टेस्ट र अप्सन डीमा छ एलपिए टेस्ट। यो सबै आउट क्वेसन हो है, एक एकचोटि सोधिसकेको क्वेसन हो।
त्यही भएर म तपाईँहरूलाई अलिकति कन्सेप्ट बनाइदिइरहेको छु यसमा इम्पोर्टेन्ट कुराहरू, लोक सेवा आयोगमा सम्भावित प्रश्नहरू हो यिनीहरू। तलको कुन चाहिँ टिबी डायग्नोसिस गर्नको लागि बेस्ट हो, कहाँ त भन्दा कम्युनिटीमा है। ल, धेरैजनाको एन्सर म राम्रो पाइरहेको छु। यसको राइट एन्सर चाहिँ के हो त? एएफबी स्टेनिङ हो है। अब यहाँनिर हेर्नु है, मोन्टु टेस्टको कुरा गर्ने हो भने यो स्क्रिनिङ गर्नको लागि, समुदायमा स्क्रिनिङ गर्नको लागि अथवा टिबीको प्रिभ्यालेन्स पत्ता लगाउनको लागि सोध्यो भने हामीले मोन्टु टेस्ट भनेर चाहिँ भन्छौँ है त। एएफबी भनेको चाहिँ टिबीको निदान गर्नको लागि, डायग्नोसिस गर्नको लागि बेस्ट हो है त। जिन एक्सपर्ट भनेको चाहिँ के हो त? यो टिबीको औषधि छ रिफाम्पिसिन, यसको सेन्सिटिभिटी अथवा रेजिस्टेन्स पत्ता लगाउनको लागि रिफाम्पिसिन टेस्ट हो हैन। र एलपिए टेस्ट भनेको चाहिँ आइसोनियाजाइड, आइएनएच भनेको आइसोनियाजाइडको के त भन्दाखेरि भने आइसोनियाजाइड भनेको रेजिस्टेन्स हो कि सेन्सिटिभ हो, यो पत्ता लगाउनको लागि चाहिँ एलपिए टेस्ट बेस्ट हो है त। यो चाहिँ हामीले कुरा चाहिँ अनिवार्य चाहिँ बुझ्न चाहिँ पर्छ ल। Measles rubella vaccine is given at measles rubella vaccine at the age of ठिक छ। मिजल रुबेला भ्याक्सिन कुन उमेरमा दिइन्छ भनेर प्रश्न गर्यो भने 6 मन्थ, अप्सन बीमा 9 मन्थ, अप्सन सीमा 5 मन्थ, अप्सन डीमा 10 मन्थ। ल सबैजनाले भन्नुहोस्, मिजल्स रुबेला भ्याक्सिन कुन एजमा दिइन्छ त? यसको राइट एन्सर के भयो त? 9 महिना है त। मिजल्स रुबेला भ्याक्सिन कुन महिनामा लगाइन्छ त? 9 महिनामा हो, ठिक छ। अब हेर्नुहोस् है, तपाईँको एमआर फर्स्ट भनेर तोक्यो भने 9 महिना लगाउने, अथवा मिजल्स रुबेला मात्र अप्सनमा दिएको छ भने 9 महिना नै लगाउने हो है। यदि एमआर 2 तोकेको छ भने हामीले 15 महिनामा लगाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो, ठिक छ। यसरी चाहिँ यसको राइट एन्सर हुन्छ। ओके, ल अब चाहिँ अलिकति हामी रिभ्यू गरौँ यो खोपको जुन छ नि, त्यो चाहिँ हामी रिभ्यू गरौँ। बिसिजी भ्याक्सिन कहिले लगाइन्छ त भन्दाखेरि भने जन्मिने बेलामा बिसिजी भ्याक्सिन लगाइन्छ है। डिपिटी हेपाटाइटिस बी र हिब भ्याक्सिन कहिले लगाइन्छ त भन्दाखेरि 6 हप्ता, 10 हप्ता र 14 हप्तामा लगाइन्छ, ठिक छ। पेन्टाभ्यालेन्ट भ्याक्सिन भनेर पनि यसलाई भनिन्छ। ओरल पोलियो भ्याक्सिन कहिले लगाइन्छ त? सेम हो, 6, 10 र 14 हप्तामा चाहिँ लगाइन्छ है। त्यसपछि पिसिभी भ्याक्सिन, न्युमोकन्जुगेटेड भ्याक्सिन कहिले लगाइन्छ त भन्दा 6 अनि त्यसपछि 10, यो चाहिँ हप्ता है, जसमा चाहिँ पहिलो डोज 6 हप्तामा, दोस्रो डोज 10 हप्तामा र तेस्रो डोज चाहिँ फरक छ के त भन्दाखेरि 9 महिनामा है, 9 महिनामा। यो चाहिँ पिसिभी भ्याक्सिनको हो है। अर्को कुरा रोटा भ्याक्सिन, रोटा भ्याक्सिन कहिले लगाइन्छ त भन्दाखेरि 6 हप्ता र 10 हप्ता है, 6 हप्ता र 10 हप्ताको फरकमा चाहिँ 4 हप्ताको फरकमा पहिलो डोज 6 हप्तामा, दोस्रो डोज 10 हप्तामा चाहिँ लगाइन्छ है। र अहिले एफआइपिभी भ्याक्सिन पहिलाभन्दा अलिकति चेन्ज भएको छ साथीहरू है। एफआइपिभी कहिले लगाइन्छ त भन्दा 14 हप्तामा, 14 हप्तामा चाहिँ फर्स्ट डोज है। त्यसपछि तपाईँको के छ त भन्दाखेरि भने 9 महिनामा है, 9 महिनामा चाहिँ के त भन्दा सेकेन्ड डोज है, 9 महिनामा चाहिँ सेकेन्ड डोज, ठिक छ। यो एफआइपिभी भ्याक्सिनको भयो, ठिक छ। त्यसपछि हामी कुरा गर्छौँ मिजल्स रुबेलाको हैन। मिजल्स रुबेलाको 9 र 15 हैन, अघि नै भनिसके 9 र 15 महिनामा चाहिँ मिजल्स रुबेला लगाइन्छ है त। जेई भ्याक्सिन कहिले लगाइन्छ त भन्दाखेरि भने 12 महिनामा लगाइन्छ हैन, 12 मन्थमा जेई भ्याक्सिन लगाइन्छ। र अर्को कुरा टाइफाइड भ्याक्सिन हैन, टाइफाइड भ्याक्सिन कहिले लगाइन्छ त भन्दाखेरि भने 15 महिनामा, 15 महिनामा चाहिँ टाइफाइड भ्याक्सिन लगाइन्छ। र human papilloma virus vaccine, HPV vaccine पनि अहिले रुटिन इम्युनाइजेसनमा आइसकेको छ, ठिक छ। र यो भर्खर भएको हेल्थ असिस्टेन्टको इक्जाममा सोधेको रहेछ, तपाईँहरूलाई पनि सोध्न सक्छ कि एचपिभी भ्याक्सिन अहिले नेसनल इम्युनाइजेसन प्रोग्रामको रुटिनमा चाहिँ आइसकेको छ है। त यो चाहिँ कहिले लगाइन्छ त भन्दा कति क्लासको विद्यार्थीलाई लगाइन्छ सोध्यो भने 6 क्लासको विद्यार्थीलाई लगाइन्छ हैन। कति क्लासको विद्यार्थीलाई लगाइन्छ त 6 क्लासको विद्यार्थीलाई लगाइन्छ हैन। अनि उमेर सोध्यो भने कति वर्षको त यो भनेको चाहिँ तपाईँको 10 वर्षको उमेरमा चाहिँ लगाइन्छ, 10 इयर्स है त। यो चाहिँ इम्पोर्टेन्ट छ भ्याक्सिनको सेड्युलको लागि है। एटलिस्ट हामीले यो एज याद गर्यो भने चाहिँ ओके। 10 to 14 पहिलो जुन अभियान चल्यो नि, यसमा कन्फ्युजन नहुनु होला। जुन एउटा मास अभियान चल्यो नि एचपिभी को, यो अभियान एचपिभी को चल्दाखेरि त्यसमा 10 देखि 14 वर्षको उमेरलाई लगाएको थियो हैन। त्यो क्याम्पेनमा हो है, त्यो क्याम्पेनमा हो। तर अहिले चाहिँ के गरेको छ भने है, अहिले चाहिँ के भनेको छ भन्दाखेरि भने यो चाहिँ 10 वर्षको किशोरीलाई 6 क्लासमा जो पढिरहन्छ, 6 क्लासमा पढिरहन्छ त्यो सबैले लगाउने हो। अथवा उमेरको आधारमा सोधिराखेको छ भने यो 10 वर्षको लाई चाहिँ लाउने हो। यसमा चाहिँ कन्फ्युजन नहुनु होला। धेरै जल्दो बल्दो प्रश्न छ, इम्पोर्टेन्ट, एकचोटि म फेरि क्लियर गर्छु है, अझै पनि बुझ्नु भएन होला। एचपिभी भ्याक्सिनको सवालमा है, यहाँ जियोमी मोबाइल कसको छ, भोलि लगाउने हो, मोबाइल त कन्फर्मै छ नि, लाउने साथीले त पुरै याद होला है। एचपिभी भ्याक्सिनको सवालमा के चाहिन्छ भने एचपिभी भ्याक्सिन नेपालमा सुरु सुरुमा अभियान चल्यो है, क्याम्पेनमा चलाउँदाखेरि नि, क्याम्पेनमा चलाउँदाखेरि के गरेको थियो भने 10 देखि 14 वर्षको किशोरीहरूलाई लगाएको थियो है त, 10 देखि 14 वर्षको उमेरमा है। तर अहिले के गरेको छ त भन्दाखेरि भने अहिले तपाईँको 6 क्लासमा है त, 6 क्लासमा चाहिँ लगाइरहेछन्। अथवा उमेरको आधारमा तपाईँले सोध्यो भने एज भनेको 10 इयर हो है। अनि हेल्थ असिस्टेन्टको अहिलेको गण्डकीको इक्जाममा यही क्वेसन सोधेको रहेछ, एचपिभी भ्याक्सिनको हेल्थ असिस्टेन्ट कि स्टाफ नर्समा सोधेको रहेछ क्यारे, एचपिभी भ्याक्सिन चाहिँ कति उमेरकोमा लगाइन्छ रुटिन इम्युनाइजेसनमा, अप्सनमा यही राखेको थियो त 10 वर्ष है। ल, यसमा चाहिँ तपाईँहरूले इक्जाम यो चाहिँ सोध्न सक्छ, ठिक छ। ल, अब एउटा अझै इम्पोर्टेन्ट क्वेसन छ खोपबाटै है, क्वेसन अर्को इम्पोर्टेन्ट छ के त भन्दा कि which of the following condition of vaccine cannot be used? तलको कुन कन्डिसनमा चाहिँ भ्याक्सिनलाई युज गर्न चाहिँ मिल्दैन है। अप्सन ए मा छ भिबिएम 1, अप्सन बी मा छ भिबिएम 2, अप्सन सी मा छ भिबिएम 3 एन्ड 4 र अप्सन डी मा छ नन। कुन कन्डिसनमा चाहिँ भ्याक्सिन युज गर्न मिल्दैन है, कुन कन्डिसनमा भ्याक्सिनलाई क्यानट भनेको छ, क्यानट भनेको युज गर्न मिल्दैन है। भिबिएम 1, भिबिएम 2, भिबिएम 3 एन्ड 4 र नन भनेको छ है। ओके, यसको करेक्ट एन्सर के भयो त? एन्सर सी, भिबिएम चाहिँ 3 र 4 हामीले युज गर्न मिल्दैन है। ल, अब रह्यो कुरा कि साथीहरू भिबिएम को बारेमा अलिकति म थोरै छलफल गर्छु हैन, कि भिबिएम भनेको चाहिँ के हो त? भिबिएम को फुल फर्म हुन्छ भ्याक्सिन भायल मोनिटरिङ है त। भ्याक्सिन भायल मोनिटरिङलाई चाहिँ हामी के भन्छौँ त? भिबिएम भनेर चाहिँ भन्छौँ है। र भिबिएममा चाहिँ के हुन्छ भन्दा एउटा हिट सेन्सिटिभ मटेरियल्स चाहिँ राखेको हुन्छ है। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि भने कुनै पनि हिटको एक्सपोजरमा गएपछि है, रिकमेन्डेड टेम्परेचर भन्दा बाहिर हिटको टेम्परेचरमा गएपछि के हुन्छ त भन्दा त्यो पेपरको कलर चेन्ज भइहाल्छ। एउटा पेपर हुन्छ हैन, त्यो पेपरको कलर के हुन्छ त चेन्ज हुन्छ हैन। र त्यहीलाई चाहिँ हामी के भन्छौँ त भिबिएम भनेर चाहिँ भन्छौँ। अलिकति आज म तपाईहरूलाई भिबिएम को बारेमा यस क्लासमा चाहिँ बताउने छु है। यहाँ हेर्न सक्नुहुन्छ है। मान्नुहोस् कि यो चाहिँ एउटा के रहेछ त भन्दाखेरि भने, किन यो बदलिरहेछ हैन, हो, यो चाहिँ एउटा मान्नुहोस् कि भ्याक्सिनको भायल हो है। यो चाहिँ एउटा भ्याक्सिनको भायल हो हैन। अब यसमा एउटा पेपर टाँसेको हुन्छ है, र यही पेपरमा के हुन्छ त यस्तो चारकुने र यस्तो गोलो के हुन्छ त, ओके टिडीको पनि भनिदिन्छु, don't worry. यसलाई चाहिँ हामी के भन्छौँ त भिबिएम भन्छौँ है।
त भिभिएममा के हुन्छ त? भिभिएममा भनेको भ्याक्सिनको टाउकोमा अथवा बडीमा एउटा पेपर हुन्छ है। अब यो पेपर भनेको हिट सेन्सिटिभ हो है, याद गर्नु। भिभिएम को पेपर तपाईँको हिटको कारणले गर्दा मात्र बिग्रिन्छ है, हिटको कारणले गर्दा मात्र बिग्रिन्छ, ठिक छ। धेरै चिसोमा गयो भने, कोल्डमा गयो भने यो भिभिएम को कलर चेन्ज हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, कोल्डले गर्दा भिभिएम बिग्रिन्छ कि बिग्रिँदैन? ल एनी गेस? ओके, स्यान्डीजीले भन्दै हुनुहुन्छ चिसोको कारणले पनि बिग्रिन्छ भन्दै हुनुहुन्छ होइन। ओके, अरूले पनि ओके, दिपिकाजीले नो। ओके ओके, यहाँ अहिले पनि कन्फ्युजन छ है, स्टिल आज कन्फ्युजन हामी क्लियर गरौँ। भिभिएम कोमा के हुन्छ त भन्दा भिभिएम पेपर हिट सेन्सिटिभ हुन्छ, point to be remember, heat sensitive only है, यो हिटले गर्दा मात्र बिग्रिन्छ, ठिक छ। कोल्डले गर्दा कहिले पनि बिग्रिँदैन। कोल्ड सेन्सिटिभ भ्याक्सिन चाहिँ हुन्छ हैन, तर के हुन्छ त भन्दाखेरि भिभिएम को कलर चेन्ज हुँदैन है। अब कुरा रह्यो कि सर भ्याक्सिन कसरी थाहा पाउने कोल्डले बिग्रेको छ। अब हेर्नु त, यो भ्याक्सिन हो हैन, यसमा भिभिएम टाँसेको छ, त हिटले गर्दा भिभिएम चेन्ज भयो भने हामीले भ्याक्सिन खराब भयो भनेर भन्यो। तर कुनै भ्याक्सिनलाई धेरै डिप फ्रिजरमा राखिदियो हैन र यो बिग्रियो भने भिभिएम नर्मलै हुन्छ। त हामीले कसरी थाहा पाउने कि यो बिग्रियो भनेर? अब यहाँ के हुन्छ भने यसमा यो भ्याक्सिनको के हुन्छ त जमेको हुन्छ कि भ्याक्सिन नै जमिसकेको हुन्छ, ठिक छ। त्यसरी हामीले बुझ्नुपर्छ। ल, त कोल्ड सेन्सिटिभ चाहिँ हुँदैन, त्यो जुन पेपर हुन्छ कोल्ड सेन्सिटिभ चाहिँ हुँदैन। ल, अब हामी पढ्छौँ यो भिभिएमबाट कस्तो प्रश्न आउन सक्छ भनेर चाहिँ हामी पढ्छौँ है। भिभिएममा चाहिँ के भन्छ भने दुईटा पार्ट हुन्छ है, दुईटा पार्ट हुन्छ। भिभिएम हामी कसरी चेक गर्ने त? एउटा पार्ट चाहिँ के हुन्छ भने यो बाहिरीको जुन पार्ट छ यसलाई चाहिँ हामीले गोलाकार है, बाहिरीको पार्टलाई हामी के भन्छौँ त गोलाकार अथवा हामीले सर्कुलर भनेर चाहिँ भन्छौँ। बाहिरीको पार्टलाई हामीले गोलाकार अथवा सर्कुलर भन्छौँ हैन। र भित्रीको जुन एउटा यो चार कुने पार्ट देखिराख्नु भएको छ यसलाई चाहिँ हामीले रेक्टेङ्गुलर पार्ट भनेर चाहिँ भन्छौँ, ठिक छ, रेक्टेङ्गुलर पार्ट भनेर चाहिँ भन्छौँ। अब के भन्छ भने यो बाहिरीको जुन गोलाकार भाग छ त्यो गोलाकार भन्दा यो रेक्टेङ्गुलर पार्ट एकदमै उज्यालो छ, एकदमै ब्राइट छ भने यसलाई चाहिँ हामीले भिभिएम 1 भन्छौँ है। त्यसपछि अर्को चाहिँ के छ भन्दा यो बाहिरी सर्कुलर भन्दा यो भित्रको रेक्टेङ्गुलर पार्ट अलिकति लाइटेड छ, अलिकति योभन्दा कम हुन्छ, यसलाई हामीले भिभिएम 2 भन्छौँ है। त्यसपछि के भन्छ भन्दा यो बाहिरी सर्कुलर भाग भन्दा है यो भित्री जुन रेक्टेङ्गुलर भाग हुन्छ यो यसको कलर र यसको कलर चाहिँ बराबर हुन्छ है। यो बाहिर जुन कलर छ नि त्यो कलर भित्रको रेक्टेङ्गुलर भागमा पनि छ, त बराबर छ भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा भिभिएम 3 भनेर चाहिँ भन्छौँ है। र अर्को के छ त भन्दाखेरि भने यो बाहिरी रेक्टेङ्गुलर भागको कलर डार्क छ, के अरे अलिकति उज्यालो छ, तर त्यो भन्दा पनि भित्री जुन रेक्टेङ्गुलर पार्ट छ त्यो अझै डार्क भइसकेछ भने यो भिभिएम यसलाई हामीले 3 भन्छौँ, ठिक छ। अब के हुन्छ भने यो भिभिएम 1 र भिभिएम 2 जुन भ्याक्सिनमा हुन्छ त्यो चाहिँ हामी के भन्छौँ भने दिन चाहिँ मिल्छ है, तर यो 3 र 4 चाहिँ हामीले दिन चाहिँ मिल्दैन। यो क्वेसन चाहिँ ओके, यो दुईवटा यदि यस्तो कन्डिसनको भिभिएम छ भने यो पनि लाउने, यस्तो कन्डिसनको छ भने यो पनि लाउने, तर 3 र 4 जुन कन्डिसनको छ यो चाहिँ के गर्छौँ त हामीले यस्तो चाहिँ हामीले लाउँदैनौँ।
ल, अब एउटा जेनरल क्वेसन आएको छ हाम्रो ग्रुपबाटै टिडी भ्याक्सिनको बारेमा, यसको पनि हामीले कन्फ्युजन क्लियर गर्ने। ल, टिडी भ्याक्सिनको बारेमा क्लियर गर्ने है। टिडी भ्याक्सिन, ठिक छ। टिडी भ्याक्सिनले दुईटा रोगबाट बचाउँछ, टेटानस र अर्को के त भन्दा डिप्थेरिया। यो चाहिँ मदरलाई पनि बचाउँछ र बेबीलाई पनि बचाउँछ, दुईटै रोगबाट बचाउँछ, ठिक छ। मदर एन्ड बेबी दुईटैलाई बचाउँछ। दिने कुरा हैन, दिने कहिले? अब दिने कहिले त भन्दा जस्तो कि यो लेडिज हुनुहुन्छ हैन, यो लेडिज हुनुहुन्छ एज फर इक्जाम्पल हैन। अब उहाँ चाहिँ फर्स्ट टाइम प्रेग्नेन्ट हुनुभयो अरे हैन, फर्स्ट टाइम प्रेग्नेन्सी हैन। फर्स्ट टाइम प्रेग्नेन्सीलाई हामी के भन्दो रहेछौँ त? प्राइमी ग्राभिडा हैन। फर्स्ट टाइम प्रेग्नेन्सी हुनुभयो है त। अब यसमा चाहिँ हामीले कहिले दिने त? ल सबैजनाले भन्नु त, फर्स्ट टाइम प्रेग्नेन्सीमा हामीले फर्स्ट डोज कहिले दिने? फर्स्ट भ्याक्सिन चाहिँ हामीले कहिले दिने? ओके, जब pregnancy when confirmed pregnancy थाहा हुने बित्तिकै कसरी त? जब प्रेग्नेन्सी कन्फर्म हुन्छ, महिनावारी रोक्ने बित्तिकै प्रेग्नेन्सी भयो अब टिडी भ्याक्सिन लगाइहालौँ भन्ने हुँदैन है। तपाईँको प्रेग्नेन्सी जब कन्फर्म हुन्छ then लगाउने हो कि। धेरैले भन्छ कि थाहा हुने बित्तिकै, कोहीले भन्छ 3 महिना, कोहीले भन्छ 4 महिना हैन। त्यो सबै कुरा सर्टेनली क्लियर सब्जेक्ट होइन है। कहिले दिने त भन्दा जब प्रेग्नेन्सी कन्फर्म हुन्छ आफ्टर the test गरेपछि, ठिक छ। युरिन प्रेग्नेन्सी किटमा टेस्ट गर्यो, त्यसपछि प्रेग्नेन्सी कन्फर्मेसन भयो, then चाहिँ त्यति बेलै लाउन मिल्छ फर्स्ट डोज भ्याक्सिन। त्यो जुनसुकै महिनामा हो, दोस्रो महिनामा नै, तेस्रो महिनामा नै, चौथो महिनामा नै, जति बेला कन्फर्मेसन थाहा हुन्छ लाउन मिल्यो त्यति बेलै है। त्यसपछि के गर्नुपर्छ त भन्दा एक महिनाको ग्यापमा दोस्रो डोज चाहिँ लाउँछ हैन। दोस्रो डोज कहिले लगाउने त? 1 month after first dose हैन। फर्स्ट डोज लगाएको एक महिनापछि दोस्रो डोज लाउँछन् हैन। प्राइमी ग्राभिडाको चाहिँ सक्यो है, प्राइमी ग्राभिडाको चाहिँ सक्यो हैन। अब कुरा रह्यो कि मल्टी ग्राभिडामा हैन, मल्टी ग्राभिडामा अब प्राइमी पछि अर्को बच्चा पाउँछ भने कहिले लगाउने त भन्ने कुरा चाहिँ हैन। अब जस्तो कि 2082 सालमा फर्स्ट प्रेग्नेन्सी छ उहाँको हैन, फर्स्ट प्रेग्नेन्सी छ है। अब उहाँले अर्को बच्चा 2087 सालको भित्र पाउनुहुन्छ भने है त, 5 वर्षभित्र यदि अर्को बच्चा पाउनुहुन्छ भने उहाँलाई चाहिँ टिडी भ्याक्सिन सिङ्गल डोज लाग्छ, ठिक छ, सिङ्गल डोज लाग्छ। टिडी भ्याक्सिन कति डोज? एक डोज मात्र। कहिले सिङ्गल डोज? When confirmed, 5 वर्षभित्रमा है, when confirmed, ठिक छ, 5 वर्षभित्रमा हैन, 5 वर्षभित्रमा है। पहिला चाहिँ 2 डोज लगाइसकेको छ प्राइमी ग्राभिडामा हैन, र दोस्रो ग्राभिडामा चाहिँ एक डोज मात्र लाग्छ, त्यो पनि 5 वर्षभित्रमा लगाइराखेको छ भने। तर अर्को कुरा, प्राइमी ग्राभिडामा पहिलोचोटि प्रेग्नेन्सी हुँदाखेरि 0 डोज लगाएकै थिएन भने त्यो मल्टीमा आयो भने फेरि 2 डोज लाग्छ। अब यो त कमन कुरा हो, यति धेरै डिपली कुरा चाहिँ सोध्दैन इक्जाममा। हामीले यसकै भित्र छिरेर टाइमलाई कन्ज्युम गर्दै अनि इम्पोर्टेन्ट कुरा छुटायो भने त्यो पनि नराम्रो कुरा हो हैन। आवश्यक कुराहरू चाहिँ हामी फोकस गर्दै अगाडि बढ्नुपर्छ।
यसरी हो है, 5 वर्षभित्रमा। अब त्यो यदि 2087 पछि यदि प्रेग्नेन्ट हुन्छ, 5 वर्ष पछि यदि प्रेग्नेन्ट हुन्छ भने त्यसमा फेरि हामी दुई डोज दिनुपर्छ है, दुई डोज, एउटा र दुईटा। यसको नियम चाहिँ यही हो। ल त साथीहरू, हामी चाहिँ आज केही समसामयिक अलिकति इम्पोर्टेन्ट क्वेसनहरूमा डिस्कसन गऱ्यौँ र अब यदि मैले समय पाएँ भने चाहिँ है, समय पाएँ भने चाहिँ हामीले नेक्स्ट टाइम मोडल सेटमै फिडब्याक गरौँला। सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you all. र यसमा केही यदि आजको छलफलमा केही यदि तलमाथि छ भने म पनि एकचोटि हेर्छु। यो टिडीको विषयमा केही अपडेट भएको कुराहरू पनि सुनिरहेको छु है। अपडेट त भएको छैन अहिलेसम्म, हामीले जानेको यही हो। अब मेडिकल साइन्स हो, कहिलेकाहीँ प्रोटोकलहरू अलिअलि केही प्रोटोकलहरू चेन्ज भएको यदि रहेछ भने चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ छलफल गरौँला। एउटै चिजमा हामी अल्झेर नबसौँ, आवश्यक कुरा चाहिँ हामी जान्दा चाहिँ भयो है।
Thank you sir. ल साथीहरू, फेरि अर्को क्लास हुन्छ है। सर, सर्जरीको। ओके, thank you. तपाईँको हामीलाई पढाइ भएको वाला टपिकको क्वेसन भयो भने राम्रो हुन्थ्यो। भोलिदेखि त्यही पाउनुहुन्छ तपाईँले, ल है, त्यही पाउनुहुन्छ। नोट आएको छैन है, पढाउनु भएन।
नमस्ते। नमस्ते, गुड इभिनिङ साथीहरू। सो I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ है। आज धेरै दिनपछि हाम्रो भेट भएको छ। लास्ट क्लासमा चाहिँ हामीले सर्जरीको कुन टपिक डिस्कस गरेको थियौँ साथीहरूले, एकचोटि भन्नुहोस् त मलाई। हो नि, बिचमा धेरै ग्याप पछि आज मेरो क्लास भइरहेछ है। गुड इभिनिङ, गुड इभिनिङ साथीहरू सबैलाई।
सो ल, हजुरहरूले भन्दै गर्नुहोस् है त, हामीले लास्ट क्लासमा कुन चाहिँ टपिक डिस्कस गरेका थियौँ त? ल साथीहरू सबैजना, हामीले लास्ट क्लासमा कुन टपिक डिस्कस गरेका थियौँ सर्जरीमा? साथीहरूले प्यान्क्रियाटाइटिस भन्नुभएको रहेछ स्यान्डी बहिनी, अनि त्यसपछि इन्टेस्टाइनल अब्स्ट्रक्सन भन्नुभएको छ। हजुरको नोट आउँदैन त, पाउनु भएको छैन, हामी न्यू छौँ, थाहा छैन। गुड इभिनिङ, गुड इभिनिङ र सबैजनालाई नमस्ते, गुड इभिनिङ। नयाँ भए पनि केही पनि प्रब्लम भएन, सबै टपिकहरू फेरि पनि पढाइ हुन्छ है। नोट नै आएको छैन नि हजुरको भन्नुभएको छ। ल म आज सरलाई रिमाइन्ड गरौँ ल हजुरलाई नोट पठाउनलाई है। अब एक दुईवटा एमसिक्यू क्वेसन सोधेर अनि त्यसपछि क्लासतिर अगाडि बढाउँला साथीहरू। नो म्याम, नोट भएको भए म्याम भन्नुभएको छ। ठिक छ, नोट आज म भन्छु है त। क्वेसनबाट सुरु गरेँ है। इन्टेस्टाइनल अब्स्ट्रक्सनको धेरैजनाले नाम लिइराख्नु भएको छ। सो इन्टेस्टाइनल अब्स्ट्रक्सनबाटै एउटा दुइटा क्वेसन सोधिहाल्छु पहिला। What is the most common cause of intestinal obstruction? ल भन्नुहोस्। हाम्रो फर्स्ट पेपर भनेको एमसिक्यू हो। सो हामी एमसिक्यूमा खतरा डर नभइकन हाम्रो क्लास खासै अर्थ छैन है। थ्योरी जतिसुकै जान्यो, इन्टेस्टाइनल अब्स्ट्रक्सनको बारेमा राम कहानी लेख्यो पनि हामीलाई इक्जाम जाँचमा सोध्ने भनेको एमसिक्यू हो। सो हामी एमसिक्यू फोकस्ड वेमा जानै पर्छ है त साथीहरू। ल धेरै साथीहरूले आन्सर दिइराख्नु भएको छ, सबैले भन्नुहोस् अनि म भन्छु है। एकचोटि हुन्छ होइन र सब्जेक्टिभ र अब्जेक्टिभ प्याटर्नमा थ्योरी पनि सोध्छ हो, प्याटर्नमा सोध्छ, तर हाम्रो लोकसेवाहरूमा चाहिँ प्राय फर्स्ट पेपर सुरुमा। भेरी गुड, एडेजन भन्नुभएको छ, एकदम करेक्ट है त। एडहेजन आन्द्रा वरपरको स्ट्रक्चरसँग टाँसियो भने त्यो बेलामा इन्टेस्टाइनल अब्स्ट्रक्सन धेरै हुन्छ। त्यसै गरी अर्को हजुरहरूलाई सोध्छ, what is the most common cause of intestinal obstruction? Ma'am सिएमए को हो कि अनमीको भन्नुभएको छ? सबैजनाको सर्जरीको है त। सर्जरी विषयको सबै सिएमए, अनमी, स्टाफ नर्स, अहेब सबै एचए साथीहरू सबैको क्लास है त, तर सर्जरी विषयको। अब यही इन्टेस्टाइनल अब्स्ट्रक्सनमा बच्चामा इन्टेस्टाइनल अब्स्ट्रक्सनको सबैभन्दा कमन कज के हो भनेर सोध्यो भने के भन्ने त हामीले? एकदम राम्रो साथीहरू, इन्टुसुसेप्सन भन्नुभएको छ है, इन्टुसुसेप्सन भन्नुभएको छ साथीहरूले, भेरी भेरी गुड, इन्टुसुसेप्सन। ल ठिक छ। सो लास्ट क्लासमा हामीले इन्टेस्टाइनल अब्स्ट्रक्सन एउटा असाध्यै महत्त्वपूर्ण टपिकको बारेमा डिस्कस गरेको थियौँ साथीहरू। सो आज हामी डिस्कसनलाई अगाडि बढाउँदै जान्छौँ। डिस्कसनलाई अगाडि बढाउने क्रममा फेरि पनि केही महत्त्वपूर्ण क्वेसनहरू म सोध्छु है। मोस्ट कमनकै कुरा गर्दा अर्को सोध्ने भनेको most common hernia in female, केटी मान्छेमा सबैभन्दा कमनली देखा पर्ने हर्निया कुन हो भनेर सोध्छ। सो साथीहरू सबैले आन्सर गर्ने कोसिस गर्नु होला। What is the most common cause of hernia in female, most common type of hernia in female भनेर सोध्छ, के भन्ने त हामीले?
ल भन्नु, सबैले आन्सर गर्ने टाइम ट्राई गर्नुहोस्। केटी मान्छेमा कमनली देखिने हर्नियाको प्रकार कुन हो? अब हर्निया पनि धेरै प्रकारको छ है। अल ओभरको लागि इन्गुइनल भन्नुभएको छ। फेरि साथीहरूले अलि मिस्टेक गर्नुभयो। हामीले एक दिन एकदम डिटेल डिस्कस गरेका थियौँ नि। ल सुन्नु है, यहाँनिर दुईटा कुरा हुन्छ, दुईटा स्टेटमेन्ट याद राख्नुहोस् है। Most common type of hernia in female भनेर सोध्यो। केटी मान्छेमा सबैभन्दा धेरै हुने हर्निया कुन हो भन्यो भने हामीले इन्ग्वाइनल हर्निया भन्नुपर्छ। किनभने चाहे केटा होस् चाहे केटी होस्, जहिले पनि इन्ग्वाइनल हर्निया नै कमन हुन्छ। त्यसमा पनि अझै इन्डाइरेक्ट इन्ग्वाइनल है, केटा मान्छेमा केटी मान्छेमा सबैमा इन्डाइरेक्ट इन्ग्वाइनल कमन छ। बुढेसकालमा बुढो पुरुषहरूमा चाहिँ डाइरेक्ट इन्ग्वाइनल कमन छ है। तर एउटा कुरा के थाहा पाउनुहोस् भन्दाखेरि फिमोरल हर्निया केटा भन्दा बढी केटीमा देखिन्छ है। फिमोरल हर्निया केटा भन्दा बढी केटीमा देखिन्छ। तर यसको अर्थ कहिले पनि के होइन त, यसको अर्थ कहिले पनि यो होइन कि केटी मान्छेमा सबभन्दा कमन फिमोरल हो भन्ने बुझ्ने होइन है। केटा होस् केटी होस्, जोसुकै जुनसुकै जेन्डर होस्, मोस्ट कमन भनेको जहिले पनि साथीहरू इन्ग्वाइनल नै हो। त्यसमा पनि इन्डाइरेक्ट इन्ग्वाइनल हो, अन्टिल एन्ड अनलेस क्वेसनले स्पेसल्ली बुढो पुरुष एल्डरली मेल भनेर नसोधेसम्म है। क्वेसनले हामीलाई स्पेसली बुढो पुरुष एल्डरली मेल भनेर नसोधेसम्म हामीले जहिले पनि इन्डाइरेक्ट इन्ग्वाइनल हर्निया भन्छौँ। यदि बुढेसकालमा बुढो पुरुषमा भनेर सोध्छ भने त्यो बेला चाहिँ हामीले डाइरेक्ट हर्निया भनेर भन्छौँ। तर साथीहरू फिमोरल हर्निया केटाको तुलनामा केटीमा बढी देख्छ भन्ने कुरा हो, मोस्ट कमन कहिले पनि होइन। बुझ्नु भएको छ कि छैन? अब यो यस्तो खालको एमसिक्यू एकदमै कमनली सोधेको देखिन्छ है। हजुरहरूले बुझ्नु भएको छ कि छैन? छ। ल एउटा दुइटा सोधिहाल्छु। What is the most common type of hernia in young male? जवान पुरुषहरूमा सबैभन्दा कमनली कुन खालको हर्निया देखिन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ त? ल, what is the most common type of hernia in young male भनेर सोध्यो भने के भन्ने त? ल भन्नुहोस्। ल good. Most common hernia in young male भनेर सोध्यो भने जहिले पनि इन्ग्वाइनल, इन्ग्वाइनलमा पनि इन्डाइरेक्ट है। Most common hernia in female भनेर सोध्यो भने के भन्नुहुन्छ त? Most common hernia in female कुन हो? केटी मान्छेमा सबैभन्दा कमन हर्निया कुन हो भनेर सोध्छ भने के भन्नुहुन्छ? Which is the most common type of hernia in female भनेर सोध्यो भने साथीहरूले के भन्नुहुन्छ? ल गुड, केही साथीहरूले करेक्टली आन्सर गर्नु भएको छ, तर केही साथीहरू अझै पनि कन्फ्युज हुनुहुन्छ।
त्यत्रो राम कहानी हामीले के पढ्यौँ त? फिमेलमा भए पनि मेलमा भए पनि फिमोरल कहिले पनि मोस्ट कमन होइन है। चाहे मेल होस् चाहे फिमेल होस्, जहिले पनि मोस्ट कमन भनेको कुन हो त? इन्डाइरेक्ट इन्ग्वाइनल। तर यही क्वेसनमा हजुरलाई सोध्यो फिमोरल हर्नियाको केस कुन जेन्डरमा बढी देखिन्छ, मेलमा कि फिमेलमा भनेर सोध्यो भने चाहिँ के आन्सर गर्नुहुन्छ त? फिमोरल हर्नियाको केस तपाईँले कुन जेन्डरमा धेरै देख्नुहुन्छ भन्ने खालको क्वेसन सोध्यो भने तपाईँले के आन्सर गर्नुहुन्छ? लाइफ टाइम सेभ भयो। ल गुड। फिमोरल हर्नियाको केस हामीले कमनली फिमेलमा देख्छौँ, तर यही क्वेसनलाई which is the most common type of hernia in female भन्यो भने चाहिँ के आन्सर गर्ने? Most common type of hernia in female भनेर सोध्यो भने चाहिँ ल गुड, इन्डाइरेक्ट इन्ग्वाइनल। अब अलिकति बुझ्नु भयो जस्तो लाग्यो। फेरि फिमोरल बर्बाद हुन्छ फिमोरल भन्नुभयो भने। हेर्नु त, त्यत्रो डिस्कस गरे होइन त, मेल फिमेल जेसुकै भन्यो भने पनि इन्डाइरेक्ट इन्ग्वाइनल नै कमन हो। तर फिमोरल हर्निया केटाभन्दा बढी केटीमा देखिन्छ भन्ने कुरा मात्रै हो है त। अब यहाँनिर अलिकति ट्विस्ट गरेर एल्डरली मेल, बुढो पुरुषहरूमा कुन खालको हर्निया धेरै देखिन्छ भनेर सोध्यो भने के आन्सर गर्ने? क्वेसनलाई अलिकति चेन्ज गरेर बुढो पुरुष एल्डरली मेलमा चाहिँ कुन खालको हर्निया धेरै देख्छ भन्ने खाल तरिकाले हामीलाई सोध्छ भने हामीले के आन्सर गर्नुपर्ने होला? ल भन्नु त, बुढेसकालमा पुरुषहरूमा कमनली देखिने हर्निया चाहिँ कुन होला त? होइन म्याम, बुकमा हामीले यस्तो पढेका छौँ भन्नुभएको छ, त्यो चाहिँ गलत हो है साथीहरू, त्यसमा नझुक्किने। डाइरेक्ट इन्ग्वाइनल। ल गुड, एल्डरली मेलमा डाइरेक्ट इन्ग्वाइनल। हेर्नु, बुकमा कतै कतै लेख्न मिस्टेक भएको छ, तर त्यो भन्दैमा हजुरहरू झुक्किने होइन। अब उपरान्त हजुरहरूलाई के कुरा क्लियर हुनु पर्यो भन्दाखेरि जहिले पनि हजुरहरू सबैले एक स्वरमा एन्सर दिनुहोस्, which is the most common hernia in young male? जवान पुरुषहरूमा सबभन्दा कमन हर्निया कुन हो भन्यो भने के भन्नुहुन्छ तपाईँले? क्वेसनमा नि फिमोरल छ, मिस्टेक छ भन्दैमा मिस्टेक नै याद राख्ने त त्यस्तो त हुँदैन नि। जाँचमा फेरि फिमोरल मिल्दैन, जाँचमा गर्नुभयो भने। गुड, यङ मेल भन्यो भने इन्ग्वाइनल, कुन टाइपको इन्ग्वाइनल? इन्डाइरेक्ट इन्ग्वाइनल। ल भेरी गुड। त्यसपछि के सोध्छ हजुरलाई? यङ फिमेलमा कुन हर्निया देखिन्छ भनेर सोध्छ, के भन्नुहुन्छ? यङ फिमेल कुन टाइपको हर्निया मोस्ट कमन हुन्छ? देख्न त सबै देखिएला, कुन मोस्ट कमन भन्छ? फेरि इन्डाइरेक्ट इन्ग्वाइनल, कोही पनि नझुकिने है। अब यही क्वेसनलाई ट्विस्ट गरेर एल्डरली मेल अघि सोधे जस्तो बुढेसकालमा पुरुषहरूमा भनेर सोध्यो भने के भन्ने? ल गुड, अब बल्ल साथीहरूलाई कन्सेप्ट क्लियर भयो, म खुसी भएँ। बुढा पुरुषहरूमा, भेरी गुड, डाइरेक्ट इन्ग्वाइनल। अब यो तिनवटा क्वेसन सोधेपछि लास्टको क्वेसन नसोध्यो भने अन्याय हुन्छ। बच्चामा कुन हर्निया धेरै देखिन्छ भनेर सोध्छ, त्यो बेला चाहिँ हामीले के भन्ने होला? बच्चामा अम्लाइकल। ल भेरी गुड, यहाँनिर हामी चारवटा एमसिक्यू एन्सर दिन सक्ने भयौँ। यसमा पनि हामीलाई जाँचले कुन दुईटा क्वेसन सोध्ला ल भन्नु त? यो चारवटा मध्ये पनि सोध्न मन पराउने भनेको यो त सबैले मिलाउँछ, यो खासै सोध्दैन। फिमेल भनेर सोध्छ किनकि यहाँनिर फिमोरलसँग झुक्किने सम्भावना छ है। एल्डरली मेल सोध्छ, चिल्ड्रेन सोध्छ। सो यी कुराहरू पनि हामीले जान्नुपर्छ है साथीहरू। आज म हिमोरेजको टपिक हजुरहरूलाई डिस्कस गराउँछु।
अब हामी बढी जसो एमसिक्यूमा नै फोकस भएर पढ्नेछौँ है। सो हेमोरेजको कुरा गर्दाखेरि क्वेसनमा bright red blood spurting like jet is from, कुन स्रोतबाट आएको रगत एकदम हेर्दाखेरि उज्यालो रातो रङको र जेट जस्तो स्पिडमा आउँछ? Option A venous blood है, option B arterial blood, option C capillary blood, option D none. अधिकांश साथीहरूले कुरा ठिक ठिक गरिराख्नु भएको छ है। स्रोतको आधारमा, स्रोत अथवा सोर्सको आधारमा ब्लिडिङ तीन किसिमको हुन्छ। हामीले तीनटा टाइपमा छुट्याउँछौँ। आर्टेरीबाट आएकोलाई आर्टेरियल ब्लिडिङ, भेनबाट आएकोलाई भिनस ब्लिडिङ र क्यापिलरीबाट भएको ब्लिडिङलाई क्यापिलरी ब्लिडिङ भन्छ है साथीहरू। अब यसमा हेर्नु, यो तीनटा स्रोत मध्ये कुन स्रोतबाट आएको रगत हेर्दाखेरि डार्क रेड अथवा अँध्यारो रातो रङको देखिन्छ होला? ल भन्नुहोस्। अँध्यारो, कन्फ्युजन सबै हुन्छ। ल, अँध्यारो रातो रङको डार्क रेड कलरको ब्लड देख्नुहुन्छ भने त्यो कुन स्रोतबाट आएको हो? भेरी गुड साथीहरू, यदि तपाईँले डार्क रेड अँधेरो रातो रङको ब्लड देख्नुहुन्छ भने त्यो जहिले पनि भेनबाट आएको हो है। त्यसै गरी रगत बग्ने गति हेर्दाखेरि भेनबाट भएको ब्लिडिङ प्राय स्टिडी तर कन्टिन्युअस है, बिस्तारै तर लगातार। स्टिडी भनेको बिस्तारै तर लगातार खालको हुन्छ, ठिक छ। त्यसै गरी साथीहरू, अब आर्टरी र क्यापिलरीबाट आएको रगत हेर्दाखेरि जहिले पनि उज्यालो रातो है, ब्राइट रेड, उज्यालो रातो, किनकि यो दुइटै स्रोतमा अक्सिजन भएको रगत हुने भएर यहाँनिर रगत जहिले पनि उज्यालो रातो रङको देखिन्छ। यसमा आर्टरीमा चाहिँ जेट जसरी स्पर्ट भइरहेको हुन्छ है, जेट जस्तो स्पिडमा आइरहेको हुन्छ भने क्यापिलरीमा उज भइरहेको हुन्छ रगत, ऱ्यापिड उजिङ भनेर क्वेसन सोध्छ। सो हाम्रो क्वेसनको आन्सर के रहेछ त? मैले यहाँनिर सोधेको क्वेसनको आन्सर के रहेछ? राइटिङ बुझिएन? ल ठिक छ, अलि मिलाएर लेखौँला। ओ साथीहरू, उज्यालो रातो रङको रगत जेट जसरी आइरहेछ भने कुन स्रोतबाट आएको? Artery, van, capillary? बर्बाद हुन्छ। धेरै फास्ट भयो हुन, ठिक छ, बिस्तारै जाउँला तर बुझ्नु पर्यो। हेर्नु साथीहरू, यदि ब्राइट रेड उज्यालो रातो रङको रगत देखिन्छ भने कि त त्यो आर्टरीबाट आएको हो कि त त्यो क्यापिलरीबाट आएको। मेरो कुरा एकदम ध्यानसँग सुन्नु है। उज्यालो रातो रङको रगत देख्नुहुन्छ भने कि त त्यो रगत आर्टरीबाट आएको हो कि त क्यापिलरीबाट आएको। के को आधारमा छुट्याउने? कस्तो गतिमा आइरहेछ भन्ने कुराको आधारमा छुट्याउने। उज्यालो रातो रगत यदि जेट जस्तो स्पिडमा आइरहेको छ है, जेट जस्तो, जेट भनेको के हो? जेट प्लेन कति छिटो उड्छ त? हो, जेट जस्तो छिटो छिटो स्पिडमा आइरहेछ। अपरेसन टेबलमा बिरामीको आर्टरी काट्यो, सिधै रगत उछिटेर सिलिङसम्म पुग्छ अथवा कोठाको अर्को कुनासम्म पुग्छ। यस्तो स्पिडमा आइरहेछ भने त्यो कुन सोर्सबाट आएको हो त? भेरी गुड, जेट जस्तो स्पिडमा आइरहेछ भने जहिले पनि आर्टरी। अनि यदि उज गर्दै मूल फुटे जसरी है छिटो छिटो उज हुँदै आइरहेछ भने Very good. यदि छिटो छिटो उज गर्दै मूल फुटे जसरी फटाफट फटाफट रगत आइरहेको छ भने त्यो क्यापिलरीबाट आएको हो। तर यो सब राम कहानीको अन्त्य यदि प्रश्नले अँध्यारो रातो रङको रगत देखियो भन्छ भने त्यो बेला यो रगतको सोर्स के हो? भेन हो है त। जहिले पनि डार्क रेड कलरको ब्लिडिङ भइरहेछ भने त्यो भेनबाट आएको हो। र त्यसको स्पिडको कुरा गर्दाखेरि के हुन्छ त स्पिड? भेनस ब्लिडिङको स्पिड के हुन्छ? भेनस ब्लिडिङको स्टिडी, बिस्तारै तर कन्टिन्युअस। Very good. ल अब सबैले एक स्वरमा भन्नु, यहाँ सोधेको प्रश्नको जवाब के हो त? ब्राइट रेड कलरको रगत यदि जेट जस्तो स्पिडमा आइरहेछ भने यसको सोर्स के होला? I hope हजुरहरूले यो कुरा बुझ्नु भएको छ है। Very very good. अब यहाँ मैले जतिजनाको आन्सर देखिरहेको छु सबै करेक्ट देखिरहेको छु। सो यदि उज्यालो रातो रङको रगत जेट जस्तो स्पिडमा आएको छ भने यो हाम्रो आर्टरीबाट भएको ब्लिडिङ हो, जुन एकदमै डेन्जरस पनि हुन्छ है साथीहरू। अब यो त भयो स्रोतको आधारमा है त। पहिलो क्लासिफिकेसन हामीले के को आधारमा कुरा गर्यौँ भर्खरै मात्र? स्रोत कुन सोर्सबाट आयो, आर्टरीबाट आयो, भेनबाट आयो अथवा क्यापिलरीबाट। अब अर्को चोट लागेको अथवा अपरेसन गरेको कति समयपछि ब्लिडिङ भयो भन्ने कुराको आधारमा पनि छुट्याइएको छ। एउटा एकदमै पपुलर एमसिक्यू छ, हजुरहरू सबैले देख्नु भएको छ है। Bleeding that occurs within 24 hours of operation is, कुनै पनि बिरामीलाई अपरेसन गरेर पोस्टअपमा सारियो, सारेको 24 घन्टाभित्रै ब्लिडिङ देखेको छ भने यसलाई कुन खालको हेमोरेज भन्छ? Primary haemorrhage, option B reactionary haemorrhage, option C secondary haemorrhage, option D none. ल भन्नुहोस्, अब एक मिनटको टाइम मिलेछ हजुरहरूलाई। अपरेसन गरेको 24 घन्टाभित्र हुने ब्लिडिङलाई कुन टाइप अफ हेमोरेज भन्छ? सबै साथीहरूले आफ्नो तरिकाले आन्सर दिइराख्नु भएको छ। सो यो क्वेसनको जवाफ थाहा पाउनको लागि हामीले एउटा कुरा बुझ्न आवश्यक छ साथीहरू। प्राइमरी हेमोरेज भनेको के हो त? ल भन्नु त, प्राइमरी हेमोरेज भनेको के हो? कुन समयमा ब्लिडिङ भयो भने प्राइमरी हेमोरेज भन्ने? कुन समयमा ब्लिडिङ हुँदा प्राइमरी भन्ने होला त? अपरेसन गर्ने बित्तिकै अथवा चोट लाग्ने बित्तिकै 4 देखि 6 घन्टा भित्रमा है, विदिन 4 to 6 hour है त। यदि ब्लिडिङ भएको छ भने यो प्राइमरी भयो। त्यसै गरी लेस देन 6 घन्टा नागिसक्यो तर 24 घन्टा कटेको छैन, 24 घन्टाभित्र हुने ब्लिडिङलाई रियाक्सनरी भन्छ। त्यसै गरी कतिपय ब्लिडिङहरू कस्तो हुन्छ भन्दाखेरि तुरुन्त नभएर चोट लागेको अथवा अपरेसन गरेको 7 देखि 14 दिनभित्र पनि देखिन सक्छ है, 7 to 14 डेजमा पनि देखिन सक्छ। त्यस्तो खालको ब्लिडिङलाई हामीले सेकेन्डरी हेमोरेज भन्ने। त्यसो भए हाम्रो क्वेसनको आन्सर चाहिँ के रहेछ त?
Very good. कुनै पनि बिरामीलाई चोट लागेको अथवा अपरेसन गरेको 24 घन्टाभित्र हुने ब्लिडिङलाई हामीले रियाक्सनरी हेमोरेज भन्छौँ है। कन्फ्युज भयो म्याम, रियाक्सनरी हो कि प्राइमरी भन्नुभएको छ। ल सुन्नुहोस् बहिनी, मैले यहाँनिर क्वेसन के सोधेँ? अपरेसन गर्ने बित्तिकै अपरेसन टेबलमै वालवाली रगत ब्लिडिङ भयो भने त्यो कुन हो त, प्राइमरी कि रियाक्सनरी? हामी बिरामीको अपरेसन गर्दै थियौँ, अपरेसन गर्दा गर्दै अन टेबल एक्सेसिभ ब्लिडिङ भएर बिरामी बित्यो, एक्सपायर भयो, कुन हेमोरेज हो यो? प्राइमरी। Very good. किन प्राइमरी भयो त? कुनै पनि चोटपटक लागेको अथवा अपरेसन गर्दा, भेरी गुड, 4 to 6 hours भित्र भएको ब्लिडिङ विदिन 6 आवरलाई प्राइमरी हो, बट यहाँ त 24 भन्यो, 6 to 24 भनेको छैन। सुन्नु, 6 घन्टाभित्र प्राइमरी हो, 6देखि 24 घन्टाभित्र रियाक्सनरी। अब लेस देन 24 भन्ने बित्तिकै त्यो प्राइमरी हुन सक्यो त? हुन सकेन नि त। प्राइमरी भएको भए त हामीले स्पेसिफाई गरेर 6 घन्टा भन्थ्यौँ। लेस देन 24, 18 घन्टामा भएको ब्लिडिङलाई हामीले प्राइमरी भन्न पायौँ? पाएनौँ है। तर त्यसै गरी अर्को क्वेसन के भन्यो त, एउटा बिरामी चाहिँ हामीले अपरेसन गरेर घर पठायौँ, 7 दिनपछि फलोअपमा आउँदा ब्लिडिङ थियो भने त्यो कुन टाइपको ब्लिडिङ भयो? Very good, after 24। अब यो भन्दैमा हामीले अब जस्तो मैले भन्दाखेरि त 7देखि 14 दिन भनेको छु, कमनली 7देखि 14 दिनमा देखिन्छ। तर ल मानौ अपरेसन गरेको चौथो दिनमा बिरामीलाई ब्लिडिङ भयो भने त्यसलाई सेकेन्ड्री भन्ने कि नभन्ने? यस्तो यस्तो कुरामा पनि कन्फ्युजन हुनसक्छ। फोर्थ पोस्ट अपरेटिभ डेमा ब्लिडिङ भयो भने भन्ने कि नभन्ने? भन्ने, पक्कै पनि भन्ने। हेर्नु, सुरुको 4देखि 6 घन्टाभित्र प्राइमरी है, त्यसपछि 24 घन्टाभित्रको अवधि रियाक्सनरी, त्यो 24 घन्टादेखि लिएर 7देखि 14 दिन भनेको सेकेन्ड्री है। यस्तो यस्तो कुरामा पनि हामीलाई कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ। ल अब हजुरहरूलाई एउटा अर्को क्वेसन सोध्छु जुन चाहिँ क्लिनिकल फिचरसँग रिलेटेड छ। Symptoms seen in a case with excessive bleeding. अत्याधिक रक्तस्राव भएको कुनै बिरामीमा तल दिएको मध्ये कुन लक्षण देखिँदैन है? Symptoms seen in a case with excessive bleeding is all except, कुन देखिँदैन भनेर सोधेको छ। अप्सन ए बिरामी पेल देखिँदैन, अप्सन बी फास्ट ब्रिदिङ हुँदैन, option C decrease urine output हुँदैन, अप्सन डी हाइपरटेन्सन हुँदैन। तल दिएको मध्ये कुन सिम्टम चाहिँ हुँदैन त?
स्क्रिन देखिएन भन्नुभएको रहेछ। ल हेर्नु है, तल दिएको मध्ये सबै सिम्टम हो कि होइन? पहिलो क्वेसन त तल दिएको मध्ये सबै सिम्टम हो त? तल दिएको चारवटै लक्षण हो। Very good. अगाडिको तिनवटा त लक्षण हो, चौथो नम्बरको लक्षण होइन। हाइपरटेन्सन भनेको जहिले पनि साइन हो, सिम्टम होइन। फर्स्टको कुरा त त्यही थाहा हुनु पर्यो है। त्यसै गरी अब हाइपरटेन्सन एक्सेसिभ ब्लिडिङ भएको बिरामीमा देखिन्छ कि देखिँदैन भन्नु त? कुनै पनि बिरामीलाई अत्याधिक रक्तस्राव भयो भने त्यो बेला उसमा हाइपरटेन्सन देखेला कि नदेखेला? हो, भेरी गुड, देखिँदै देखिँदैन। धेरै ब्लिडिङ भयो भने बिरामी सकमा जान्छ हो। सकमा जाँदा के हुन्छ त? मुटुको चाल बढ्ने, हार्ट रेट है, रेस्पिरेटरी रेट सास प्रश्वासको गति बढ्ने, त्यसै गरी रगतको चाप ब्लड प्रेसर घट्ने, पिसाबको मात्रा युरिन आउटपुट घट्ने, यो भनेको सकको टिपिकल फिचरहरू हो। कहिले पनि यहाँनिर हाइपरटेन्सन देखिँदैन। भेरी भेरी गुड साथीहरू। सो हजुरहरूले के याद राख्नु पर्यो भन्दाखेरि सकमा हेमोरेजले गर्दा बिरामी सकमा जान्छ। किन भन्दाखेरि उसको शरीरमा भोल्युमको कमी भयो, हाइपोभोलेमिया भयो है। सकमा गएको बिरामीमा संसारमा कहिले पनि हाइपरटेन्सन देखिन सक्दैन है। अब लक्षण के के देखिने रहेछ त्यसो भए हेमोरेज हुँदा भन्दाखेरि बिरामी एकदमै पेल देखिन्छ, शरीरमा रगत नभएको जस्तो देखिन्छ, उसलाई बेसरी प्यास लाग्छ है, हात खुट्टा चिसो भएर आउँछ। के हुन्छ त? उसको हात खुट्टा चिसो भएर आउँछ, कोल्ड क्लामी स्किन भन्छ हामीले। त्यसै गरी जिब्रो पनि सुक्खा भएर आउँछ। धेरै मात्रामा रगत शरीरबाट एकैचोटि बग्ने हो भने त्यो बेला बिरामी हेर्दाखेरि एकदम पेल देखिने, उसलाई धेरै प्यास लाग्ने, उसको हात खुट्टा चिसो हुने, चिटचिट पसिना आउने, जिब्रो सुक्खा हुने, सास प्रश्वासको गति बढ्ने है पक्कै पनि। त्यसै गरी हामीले जाँचेर हेर्दाखेरि ब्लड प्रेसर घटेको हुन्छ, हाइपोटेन्सन देखिन्छ, ट्याकिकार्डिया देखिन्छ, त्यो भनेको हार्ट रेट बढेको हुन्छ है, हार्ट रेट अथवा पल्स रेट बढेको हुन्छ। त्यसै गरी ट्याकिप्निया, सास प्रश्वासको गति आरआर रेस्पिरेटरी रेट हेऱ्यो भने त्यो पनि बढेको हुन्छ। नर्मल अडल्टमा रेस्पिरेटरी रेट कति हो त भन्नु त? त्यसै गरी अलिग्युरिया, पिसाबको मात्रा पनि घटेर आएको हुन्छ। अब यहाँनिर मैले एउटा क्वेसन सोधेँ हजुरहरूलाई, नर्मल अडल्टमा रेस्पिरेटरी रेट कति हो? प्यास लाग्नुको कारण के हो भन्दाखेरि अब हेर्नुहोस्, शरीरबाट धेरै रगत बग्यो, शरीरमा फ्लुइडको ब्लडको कमी भयो है, त्यो कारणले गर्दा पेसेन्टलाई प्यास पनि लाग्छ। 12 देखि 20, ल भेरी गुड। 12 देखि 20 को वाइड रेन्ज छ है त। 12 भन्दा कम भयो भने ब्राडिप्निया भन्छ, 20 भन्दा माथि भयो अडल्टमा भने ट्याकिप्निया भन्छ। 12 देखि 20, भेरी गुड। बच्चामा चाहिँ एज अनुसार रेन्ज फरक छ। त्यसै गरी हजुरहरूलाई अर्को क्वेसन सोध्छ, म्यानेजमेन्ट फर एक्युट हेमोरेज, एक्कासी धेरै मात्रामा ब्लिडिङ भयो भने तल दिएको मध्ये कुन उपचार गरिँदैन? Acute hemorrhage is all except है त। एक्युट हेमोरेज एक्कासी धेरै ब्लिडिङ भयो भने तल दिएको मध्ये कुन उपचार हामीले गर्दैनौँ? अप्सन ए ब्लड ट्रान्सफ्युजन, रगत चढाउँदैनौँ। अप्सन बी आइभी फ्लुइड दिँदैनौँ। Option C ब्लिडिङ भइरहेको ठाउँमा प्रेसर दिँदैनौँ। अप्सन डी, डायुरेटिक्स औषधिको प्रयोग गर्दैनौँ। ल भन्नुहोस्, अक्युट हेमोरेजमा तल दिएको मध्ये कुन चाहिँ काम गर्दैनौँ त हामीले? बेबी कुनी भनौ न, भन्नु न म्याम, ल भन्छु है त यसपछि। भेरी गुड, अघिकै क्वेसनसँग डाइरेक्टली रिलेटेड छ। डायुरेटिक औषधिको काम भनेको शरीरमा भएको एक्सेसिभ फ्लुइडलाई बाहिर फाल्नु। यहाँ त अलरेडी रगतको कमी छ, भएको रगत बगेर गयो, फेरि डायुरेटिक दियो भने बाँकी फ्लुइड पनि बगेर जान्छ, उल्टै भोल्युम कम हुन्छ, बिरामीको अवस्था खराब हुन्छ, उल्टै सकमा जान्छ है त। रगत यदि अत्याधिक बगेको हो भने रगत चढाउनु पर्ने हुनसक्छ, फ्लुइड आवश्यकता अनुसार दिन्छौँ हामीले। र ब्लिडिङ रोक्ने सबभन्दा इफेक्टिभ तरिका भनेको त तुरुन्त प्रेसर जहाँबाट ब्लिडिङ भइरहेछ त्यो ठाउँमा दिनु हो। तर डायुरेटिकको त यहाँनिर उसले डायुरेटिक औषधिले उल्टै नोक्सान गर्छ, राम्रो गर्ने त कुरै छैन है। ल अब रेस्पिरेटरी रेटको बारेमा सोध्नु भएको छ। Less than 2 month of age, बच्चामा यदि स्पेसली 2 महिनाभन्दा तलको एजमा रेस्पिरेटरी रेट कति हुन्छ त? ल भन्नुहोस्, WHO को आधारमा लेस देन 2 मन्थ। डब्लुएचओले दिएको कटअफ, डब्लुएचओले के भन्छ भन्दाखेरि 2 महिनाभन्दा सानो बच्चामा 60 भन्दा तल, 1 मिनटमा 60 भन्दा तल, 60 ब्रिथ पर मिनट भन्दा तलको आरआर नर्मल हो भन्छ। 2 देखि 12 महिनाको बच्चालाई 50 ब्रिथ पर मिनट भन्दा थोरै नर्मल हो भन्छ। 1 देखि 5 वर्षको बच्चालाई 40 ब्रिथ पर मिनट भन्दा तल नर्मल हो भन्छ। योभन्दा बढी नाग्यो, 2 महिनाको बच्चाले 1 मिनटमा 60 चोटि सास फेर्यो अथवा 62 चोटि अथवा 65 चोटि सास फेर्यो भने त्यो बढेको बुझिन्छ, त्यसलाई ट्याकिप्निया भन्छ, आरआर बढ्यो भन्छ हामीले। त्यसै गरी 2 देखि 12 महिनाको बच्चाले 50 चोटि, 55 चोटि, 60 चोटि फेरिरहेछ भने बढेको बुझिन्छ, ट्याकिप्निया हो। तर हेर्नु याद कसरी राख्ने, 60 भन्दा तल 2 महिनाको लागि नर्मल, 2 महिनादेखि 12 महिनाको लागि 50 भन्दा तल नर्मल, र त्यसै गरी 1 वर्षदेखि 5 वर्षको लागि 40 भन्दा तल नर्मल। कति सजिलो, यो डब्लुएचओले दिएको कटअफ, यो इक्जाममा जताततै सोध्छ। ल भन्नुहोस् त, 2 महिनाभन्दा तलको बच्चालाई ट्याकिप्नियामा छ भन्नको लागि उसको आरआर कति हुनु पर्यो? 2 महिनाभन्दा तलको बच्चालाई ट्याकिप्निया छ, छिटो सास फेरेको छ भन्नलाई उसको आरआर कति हुनु पर्यो? यसरी रिलेट गर्दै ठ्याक्कै कुनै कुरा आएको बेला सबै कुरा रिभाइज गरिहाल्नु पर्यो। 60 अथवा मोर देन 60 है त साथीहरू, 60 अथवा मोर देन 60, 60 अथवा मोर देन 60। 2 महिनादेखि 12 महिनाको बच्चालाई ट्याकिप्निया छ भन्नको लागि उसको आरआर कति हुनु पर्यो? 2 महिनादेखि 12 महिनाको बच्चालाई ट्याकिप्निया छ भन्नको लागि उसको आरआर कति हुनु पर्यो? 50 अथवा त्योभन्दा बढी, 50 अथवा त्योभन्दा बढी। 1 देखि 5 वर्षको बच्चालाई ट्याकिप्निया छ भन्नको लागि उसको आरआर कति हुनु पर्यो? 40 अथवा त्योभन्दा बढी। अब यो खास सबै भ्यालुको रेन्ज हुन्छ, तर यो रेन्ज हजुरहरूलाई आवश्यक छैन। ट्याकिप्नियाको डेफिनेसन चाहिँ थाहा हुनुपर्छ, ठिक छ? ल, हामीले आज हेमोरेजको बारेमा डिस्कस गरेका थियौँ। त्यो हेमोरेज सबभन्दा पहिला हामीले स्रोतको आधारमा यसको क्लासिफिकेसन कुरा गर्यौँ। स्रोतको आधारमा हेमोरेज कति किसिमको रहेछ? स्रोतको आधारमा हेमोरेज कति किसिमको रहेछ? तिनटा। के के हो? Very good. Arterial सोर्सबाट भएको ब्लिडिङ कस्तो हुन्छ हेर्दाखेरि?
ब्राइट रेड कलरको हुन्छ र रगतको स्पिड कस्तो हुन्छ? ब्राइट रेड जेट जस्तो, जेट प्लेन भन्छ नि, छिटो उड्ने प्लेनलाई, त्यस्तो। भेनबाट आएको रगत चाहिँ Very good, dark red. Speed चाहिँ कस्तो हुन्छ यसको? डार्क रेड, स्टिडी तर कन्टिन्युस, बिस्तारै तर लगातार। क्यापिलरीबाट भएको ब्लिडिङ हेर्दा कस्तो देखिन्छ? ब्राइट रेड अनि उजिङ, मूल फुटे जस्तो है। ल, यो कुरा पनि एकदम ठिक छ। अब अर्को खालको हामीले हेमोरेजको क्लासिफिकेसन डिस्कस गरेको थियौँ, त्यो भनेको चोट लागेको अथवा अपरेसन गरेको कति समयपछि ब्लिडिङ भयो भन्ने कुराको आधारमा, in relation to time of injury अथवा अपरेसन। यसरी हेर्दाखेरि हेमोरेज फेरि पनि तीन किसिमको है। के के हो तीन किसिम? गुड, प्राइमरी, रियाक्सनरी र सेकेन्डरी। ल भन्नुहोस्, यसमा प्राइमरी भनेको के हो? Very good. चोट लागेको अथवा अपरेसन गरेको 4देखि 6 घन्टाभित्रमा भएको ब्लिडिङलाई हामीले प्राइमरी हेमोरेज भन्छौँ। त्यसै गरी 24 घन्टाभित्र, 6 घन्टादेखि 24 घन्टाको अवधिलाई रियाक्सनरी भन्छौँ। सिमिलरली 7देखि लिएर 14 दिनसम्म है, 24 घन्टा पछिको टाइम, 14 दिनसम्मको टाइमलाई हामीले सेकेन्ड्रीको क्याटेगोरीमा राख्छौँ। क्लियर छ साथीहरूलाई? क्लियर छ? ल गुड। अब अर्को क्वेसन है त। हेमोरेजलाई हामीले अर्को अक्युट र क्रोनिक भनेर पनि भन्न सक्छौँ। एक्कासी धेरै मात्रामा ब्लिडिङ भयो भने त्यसलाई अक्युट भन्ने कि क्रोनिक भन्ने? अक्युट र क्रोनिक पनि भन्न सक्छ। इमिडिएटली ब्लिडिङ भयो भने के भन्ने होला? ल भन्नुहोस् त, प्राइमरी, रियाक्सनरी, सेकेन्ड्री के होला? सृजनाको क्वेसनको आन्सर दिनुहोस् हजुरहरूले। इमिडिएटली ब्लिडिङ भयो, चोट लाग्ने बित्तिकै ब्लिडिङ भयो भने के हो त? प्राइमरी ए हो। 3 दिनको दिन भयो भने पनि सेकेन्ड्री, 24 घन्टा नाग्ने बित्तिकै सेकेन्ड्री। बुझाएछ? 24 घन्टा नाग्ने बित्तिकै सेकेन्ड्री, चोट लाग्ने बित्तिकै प्राइमरी, अपरेसन गर्ने बित्तिकै प्राइमरी। ल अब के सोधिरहेको थिएँ मैले भन्दाखेरि एक्कासी धेरै मात्रामा ब्लिडिङ भयो भने यसलाई के भन्ने, अक्युट कि क्रोनिक? अक्युट भन्ने है त। सडन सिभियर, एक्कासी कुनै पनि कारणवश ब्लिडिङ भयो, धेरै ब्लिडिङ भयो। त्यसो भए क्रोनिक भने चाहिँ के होला त? क्रोनिक भने चाहिँ के होला? धेरै दिनदेखि, long time, very good. Slow तर रिपिटेटिभ। अब धेरै दिनदेखि वालवाली जाने होइन, अलिअलि जाने तर लगातार लामो समयसम्म गइराख्ने। Very good. अब कुनै पनि बिरामीलाई पाइल्स अथवा हेमोरोइडले गर्दा 6 महिनादेखि पिआर ब्लिडिङ भइरहेछ भने यो अक्युट हो कि क्रोनिक हो? भेरी गुड, यो पक्कै पनि क्रोनिक हो। कुनै पनि फिमेललाई मेनोरेजिया भयो, मेन्सुरेसनको बेलामा एक्सेसिभ ब्लिडिङ भयो, यो अक्युट हो कि क्रोनिक हो? Very good. अहिले आएर मेन्सुरेसन भएको छ, त्यो मेन्सुरेसनमा धेरै ब्लिडिङ भयो, पक्कै पनि अक्युट भयो। रोड ट्राफिक एक्सिडेन्ट, बाहिर एक्सिडेन्ट पर्यो, कुनै मान्छेलाई नराम्रोसँग चोट लाग्यो, ठाउँको ठाउँ 1.5 लिटर रगत बग्यो, के हो त्यो? एक्युट हो कि क्रोनिक हो? भेरी गुड, यो पनि एक्युट हो है त। यसरी छुट्याउने, सो यो सजिलो काम छ यो पनि। यहाँनिर हामीलाई हेमोरेजको विभिन्न टाइप्सहरूबाट धेरैचोटि एमसिक्यू सोधेको छ, स्पेसली रियाक्सनरी हेमोरेजको बारेमा धेरैचोटि एमसिक्यूमा सोधेको छ है। त्यसै गरी स्रोतको आधारमा हेमोरेजको टाइप्स पनि धेरैचोटि सोधिसकेको छ। सो क्लिनिकल फिचर्स अघि मैले भनेको थिएँ, अब साथीहरूले भन्नुहोस् के के देखिन्छ अरे? ब्लिडिङ भएको बिरामीमा के के लक्षण देखिन सक्छ? भेरी गुड, एउटा त हेर्दाखेरि छाला पेल देखिन्छ, अरू? भेरी भेरी गुड साथीहरू, हजुरहरूको आन्सर करेक्ट छ है। अब देखिने भनेको पेल, हेर्दाखेरि सेतो फर्किएको हुन्छ, प्यास बेसरी लाग्छ, छाला हात खुट्टा एकदम चिसो हुने, छिटछिट पसिना आउने हुन्छ, जिब्रो सुक्खा भएर आउँछ, छिटछिटो सास फेर्ने, फास्ट ब्रिदिङ है। ब्लड प्रेसर के हुन्छ, घट्छ कि बढ्छ? ब्लड प्रेसर घट्छ, हाइपोटेन्सन। हार्ट रेट के हुन्छ, बढ्छ कि घट्छ? हार्ट रेटमा के चेन्ज आउँछ, बढ्छ कि घट्छ? भेरी गुड, हार्ट रेट बढ्छ। रेस्पिरेटरी रेट के हुन्छ? ट्याकिकार्डिया देखिन्छ है। हार्ट रेट बढ्छ, रेस्पिरेटरी रेट पनि बढ्छ, ट्याकिप्निया देखिन्छ है, युरिन आउटपुट चाहिँ घट्छ। सो यी फिचर्सहरू देखिन्छ। अब उपचारको लागि के गर्ने त्यो पनि हामीले कुरा गऱ्यौँ। रगत धेरै बगेको हो भने रगत नै चढाउनु पर्ने हुनसक्छ है। त्यसै गरी फ्लुइड दिनु पर्यो, अक्सिजन चाहिएको छ भने अक्सिजन दिनु पर्यो है। ट्रिटमेन्टको लागि हामीले गर्ने भनेको ब्लड ट्रान्सफ्युजन यदि आवश्यक छ भने, धेरै रगत बगेको हो भने रगत चढाउनु पर्यो। यस्तो बेला आइभी फ्लुइड चाहियो बिरामीलाई, अक्सिजन सपोर्ट चाहियो। अब धेरै रगत बग्यो भने शरीरमा अक्सिजनको पनि कमी हुन्छ, सो अक्सिजन सपोर्ट पनि चाहिन्छ। क्याथेटर हाल्ने, क्याथेटर हालेर के फाइदा हुन्छ ल भन्नु त? शरीरबाट रगत बगेको छ अरे क्याथेटर हाल्ने भनिरहेको छ, किन हाल्ने क्याथेटर? कस्तो नचाहिने कुरा गरे होला है मैले। किन हाल्ने catheter? Very good, output monitor गर्न। युरिन आउटपुट घट्दै गयो, स्पेसली 0.5 ml per kg per hour भन्दा तल गयो भने बिरामी सकमा गयो भनेर हामी अलार्म हुनुपर्छ। त्यसको लागि हामीले एकदम राम्रोसँग उसको आउटपुटलाई मोनिटर गर्नु पर्यो। मोनिटर गर्ने तरिका के हो त? बिरामीले जिउमै पिसाब फेरिरहेछ भने मोनिटर हुन्छ त? हुँदैन। सो क्याथेटर राख्ने है। अब एक्टिभ ब्लिडिङको साइट छ, कुनै ठाउँबाट एक्टिभली रगत गइरहेछ भने त्यहाँनिर प्रेसर अप्लाई गर्ने ब्यान्डेजले। ब्यान्डेजले के गर्ने त? प्रेसर अप्लाई गर्ने। घाउ छ, वालवाली रगत गइरहेको हो भने त्यो घाउलाई एक्सप्लोर गर्नु पर्यो, अथवा कहाँ नसाहरू काटेको छ त्यो हेर्नु पर्यो, त्यसलाई रिपेयर गरिदिनु पर्यो है। अब यो अवस्थामा दुखाइ भइरहेको हुनसक्छ, सो दुखाइको औषधिहरू चलाइदिने, एनाल्जेसिक्सहरू दिने, टाउको तल गर्ने। टाउको तल गरेर के फाइदा हुन्छ ल भन्नुहोस्? टाउको तल किन गर्ने त? हेड एन्डलाई तल गर्ने भनेको छु मैले। किन गर्ने हेड एन्डलाई तल? के फाइदा हुन्छ यस्तो गर्दाखेरि? Very very good. अब यसरी शरीरमा रगतको मात्रा कम भएको बेला हाम्रो प्राथमिकता भनेको एनी how ब्रेनलाई रगत पुगाऊ है त।
अरू अरू अङ्गलाई रगत नपुगे पनि एकछिनसम्म उनीहरू बाँच्न सक्छन्, तर ब्रेनमा रगतको कमी हुने बित्तिकै 5 मिनटभित्रमै ब्रेन मर्ने अवस्था आउँछ। सो हामीले जुनसुकै हालतमा ब्रेनलाई नै प्रायोरिटी दिन्छौँ। यसरी टाउको तल गराउने पोजिसनको नाम चाहिँ के हो त? यसरी बिरामीको टाउको तल गर्ने पोजिसनलाई हामीले के भन्छौँ? यो पोजिसनको नाम के हो? Very very good. Head टाउको तल गर्ने पोजिसनलाई हामीले स्पेसली नर्सिङको बहिनीहरूलाई धेरै सोध्छ यो क्वेसन, ट्रेन्डेलेनबर्ग भनेर भन्छ है त। ट्रेन्डेलेनबर्ग भनेको टाउको तल, ट्रेन्डेलेनबर्ग पोजिसन। अब टाउको तल गर्दाखेरि के फाइदा भयो भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है। ब्रेनमा अक्सिजन अथवा रगत पुगे को सप्लाई राम्रोसँग हुने भयो, किनकि अलरेडी शरीरमा रगत कम छ। सो टाउको माथि गऱ्यो भने त उल्टै टाउकोमा रगत नै जाँदैन। सो त्यस्तो त हामीलाई चाहियो होइन, हामीलाई त ब्रेनमा एनी how रगत चाहिरहेछ। हामीले के गर्ने भयो, बिरामीलाई टाउको तल गरेर पल्टाउने भयो, ट्रेन्डेलेनबर्ग पोजिसनमा राख्ने भयो। यसको फाइदा भनेको अरू अङ्गमा नगएर भए पनि ब्रेनतिर रगत जान्छ, जसले गर्दा ब्रेन डेड हुन दिँदैन है, ब्रेन कम्प्रोमाइज हुन दिँदैन। र साथीहरू जहिले पनि जुनसुकै खुल्ला घाउ, ओपन वुन्ड, अब ब्लिडिङ भइरहेछ भने पक्कै खुल्ला घाउ छ, खुल्ला घाउमा दुईटा कुरा गर्न कहिले पनि नबिर्सिने। के हो त त्यो दुईटा कुरा, ल भन्नुहोस् त। कुनै मान्छेले आफ्नो हातमा घाउ लिएर आयो भने हजुरले के दुईटा ठुलो घाउ, खुल्ला घाउ लिएर आयो हातमा भने के दुईटा सल्लाह दिनुहुन्छ? टिटीको सुई लाउनु पर्यो कि परेन? टिटीको सुई लाउनु पर्यो कि परेन? भेरी गुड, टिटीको सुई लाउनु पर्यो है। त्यसै गरी अर्को भनेको एन्टिबायोटिक औषधि चाहियो कि चाहिएन? गुड साथीहरू, एन्टिबायोटिक औषधि पनि चलाउनु पर्छ, किनकि ओपन वुन्डमा इन्फेक्सनको रिस्क धेरै हुन्छ। सो सङ्क्रमण नहोस् भनेर हामीले एन्टिबायोटिक पनि चलाउँछौँ। यहाँनिर दुईटा कुरा एकदम क्रिस्टल क्लियर के हुनु पर्यो भन्दाखेरि जुनसुकै खुल्ला घाउ लिएर आउँछ भने एन्टिबायोटिक र टिटी चाहिँ बिर्सिनु भएन है साथीहरू। फेरि सङ्क्रमण भयो, टिटी लाग्यो भने त बर्बाद हुन्छ, त्यो त हाम्रो गल्ती हुन्छ। ल हेर्नु, अब एउटा दुईटा क्वेसन सोध्छु है। कुनै पनि पेसेन्टलाई अपरेसन गर्दाखेरि ब्लिडिङ भयो, मानौ सिएस भइरहेको थियो है, सिजेरियन सेक्सन भइरहेको थियो, डेलिभरीको लागि सिएस गर्दाखेरि ब्लिडिङ भयो र एकछिनपछि त्यहाँनिर गएर हेर्दाखेरि क्लटको साइज, अब त्यो रगत एकछिनमा त जम्छ, जमेर क्लट बन्छ, क्लटको साइज हेर्दाखेरि वान क्लिन्स्ड फिस्टको साइज अथवा एउटा बटारिएको मुट्ठीको साइज बराबरको क्लट छ भने कति एमएल रगत बगेको होला भनेर सोध्छ जाँचमा, के भन्ने त? मानौ सिएस गर्दा अथवा एपेन्डिसेक्टोमीमा त खासै हुँदैन, तर जुनसुकै अपरेसन एउटा कुनै गर्दाखेरि ब्लिडिङ भयो, एकछिनमा नजिक गएर हेर्दा एउटा बेरिएको मुट्ठी बराबर आकारको क्लट छ है भने त्यो बेला कति ब्लिडिङ भएको होला त? 500 एमएल है। यदि बेरिएको मुठी बराबर साइज क्लट देख्नुहुन्छ भने त्यो क्लट बराबर कति रगत हो त? 500 एमएल रगत। सो यति कुरा हजुरलाई चाहियो है त एमसिक्यू पोइन्ट अफ भ्यूले। ठिक छ, आज डिस्कस गरेको कुराहरू सबै बुझ्नु भएको छ साथीहरू? आज डिस्कस गरेको कुरामा हजुरहरूलाई के सोध्न मन छ भने हजुरलाई म एकछिन सोध्न टाइम दिन्छु है त। अब केही दिन हामी लगातार सर्जरीको क्लासहरू गर्नेछौँ, मेरो ड्युटीको दिनहरू बाहेक अन्य दिनहरूमा है। सो हामी यसरी नै एमसिक्यू फर्मेटमै अगाडि बढ्दै डिस्कस गर्नेछौँ। आज डिस्कस भएको कुराहरूमा हजुरहरूलाई के डाउट छ कि छैन? यदि छैन भने फेरि मैले सोध्छु। नोट, ल नोट त आज म नबिर्सेर हजुरहरूलाई पठाउन लाउँछु। युरिन आउटपुट, सृजनाजीले युरिन आउटपुट भन्नुभएको छ। युरिन आउटपुटको बारेमा के? ए, आरआरको बारेमा सोध्नु भएको रहेछ। आरआर, ल सबभन्दा पहिला त नर्मल अडल्टको रेस्पिरेटरी रेट कति हुन्छ? नर्मल अडल्टको रेस्पिरेटरी रेट कति हुन्छ? What is the normal respiratory rate of adult? 12देखि 20 breath per minute. यदि 12 भन्दा तल भयो भने थोरै भयो, 20 भन्दा धेरै भयो भने बढी भयो है। अब बच्चाहरूमा लेस देन 2 मन्थको बच्चाको कुरा गर्ने हो भने नर्मली उसको रेस्पिरेटरी रेट 60 भन्दा तल हुनुपर्छ है, 60 भन्दा तल हुनुपर्छ। कतै 16देखि 20, कतै 12देखि 20 दिएछ। यदि अप्सनमा 16देखि 20 मात्रै दिन्छ भने त्यो लाउन मिल्यो, सँगसँगै 12देखि 20 पनि दिएछ भने यो बेटर है त। हो, मुनाले मैले भनेकै कुरा गर्नु, 12देखि 16, 12देखि 20, 12देखि 22, 12देखि 16, यदि यसरी आउँछ भने 12देखि 20, अप्सनमा 12देखि 20 छ भने त्यो लाउने, छैन भने 16देखि 20 अथवा नजिकको मिल्दोजुल्दो लाउने। हेर्नु, 2 महिनाभन्दा सानो, 2 महिनाभन्दा तलको बच्चालाई less than 60 breath per minute normal हो भने यदि 60 अथवा त्योभन्दा बढी छ भने ट्याकिप्निया, रेस्पिरेटरी रेट बढेको बुझिन्छ। त्यसै गरी 2 महिनादेखि लिएर 12 महिनासम्मको बच्चाको रेस्पिरेटरी रेट कति हुन्छ त? भेरी गुड, 50 भन्दा तल नर्मल, 50 अथवा त्योभन्दा बढी छ भने ट्याकिप्निया है। 1देखि 5 वर्षको बच्चामा रेस्पिरेटरी रेट नर्मल्ली कति हुन्छ? 40 भन्दा तल नर्मल, 40 अथवा त्योभन्दा बढी ट्याकिप्निया। ल आजलाई यति भन्दै म क्लास यहीँनिर एन्ड गर्छु साथीहरू। नेक्स्ट क्लास, भोलिको क्लासमा हामी फर्दर डिस्कस गर्नेछौँ। ल thank you so much सबैलाई, गुड नाइट है त।